मालाधरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च। पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री राधा कृष्णाभ्यां नमः। बोलिए वृन्दावन बिहारी लाल को, राधा कृष्ण भगवान को जय हो।
नानी दिदीलाई नमो नारायण भन्नुपर्छ ल। कैलाशपतिको ध्यान गर, ओम नमः शिवाय।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ भगवानको, प्राणी मात्रको, आजको आनन्दको, कर्ता परिवारको। अब एकैछिन पाठ गरौँ, त्यसपछि कथामा प्रवेश गरौँ। हरिः ओम्। अथ मत्स्य महापुराणम्। युधिष्ठिर उवाच, यथा यथा प्रयागस्य माहात्म्यं कथ्यते त्वया तथा तथा प्रमोचेऽहं सर्वपापैर्न संशया। भगवन् केन विधिना गन्तव्यं धर्मनिश्चये प्रयागे यो विधि प्रोक्तस्तन्मे ब्रूहि महामुने। मार्कण्डेय उवाच, कथयिष्यामि ते राजन् तीर्थयात्रा विधिक्रमम् आर्षेण विधिनानेन यथा दृष्टं यथा श्रुतं। प्रयागतीर्थं यात्रार्थी य प्रयाति नरः क्वचित् बलिर्वध समारूढा शृणु तस्यापि यद्फलम्। नरके वसते घोरे गवां क्रोधो हि दारुणा सलिलं न च गृह्णन्ति पितरस्तस्य देहिना। यस्तु पुत्रांस्तथा बालां स्नापयति पापयति यथा तथा यथात्मना तथा सर्वं दानविप्रेषु दापयते। ऐश्वर्यलोभान् मोहाद् वा गच्छति यानेन यो नर निष्फलं तस्य तत्तीर्थं तस्मात् यानं विवर्जयते। गङ्गा यमुनयोर्मध्ये यस्तु कन्यां प्रयच्छति आर्षेणैव विवाहेन यथा विवाह सम्भवम्। यपश्यति शतं घोरं नरकं तेन कर्मणा उत्तरान् सकुरुन् गत्वा मोदते कालमक्षयम्। पुत्रान् दारांश्च लभते धार्मिकान् रूपसंयुतान् तत्र दानं प्रकर्तव्यं यथा विभव सम्भवम्। तेन तीर्थफलं चैव वर्धते नात्र संशया। स्वर्गे तिष्ठति राजेन्द्र यावदाभूतसम्प्लवम्। वटमूलं समासाद्य यस्तु प्राणान् विमुञ्चति सर्वलोकानतिक्रम्य रुद्रलोकं स गच्छति। रुद्रलोकं स गच्छति। तत्र ते द्वादशादित्यास्तपन्ति रुद्रसंश्रिता निर्दहन्ति जगत् सर्वं वटमूलं न दह्यते। नष्टचन्द्रार्कभुवनं यदा चैकार्णवं जगति धीयते तत्र वै विष्णुर्यजमानः पुनः पुनः। देवदानवगन्धर्वा ऋषयः सिद्धचारणा सदा सेवन्ति तत्तीर्थं गङ्गा यमुनसङ्गमं। ततो गच्छेत राजेन्द्र प्रयागं संस्तुवंस्तथा यत्र ब्रह्मादयो देवा ऋषयः सिद्धचारणः। लोकपालाः साध्याश्च पितरो लोकसम्मता सनत्कुमार प्रमुखास्तथैव परमर्षयः। आङ्गिरा प्रमुखाश्चैव तथा ब्रह्मर्षयः परे तथा नागा सुपर्णाश्च सिद्धाश्च खेचराशये। सागरा सरितः शैला नागा विद्याधराशये। हरिश भगवानास्ते प्रजापतिपुरसर। गङ्गा यमुनयोर्मध्ये पृथिव्या जगनमृतं प्रयागं राजशार्दूल त्रिषु लोकेषु विश्रुतं। तत्पुण्यतमं नास्ति त्रिषु लोकेषु भारत। श्रवणात् तस्य तीर्थस्य नाम सङ्कीर्तनादपि मृत्तिकालम्बनाद्वापि नरपापात् प्रमोच्यते। तत्राभिषेकं यः कुर्यात् सङ्गमे संसितव्रता तुल्यं फलमवाप्नोति राजसूया समेधयो। न वेदवचनात् तात न लोकवचनादपि। मतिरुत्क्रमणीया ते प्रयागमरणं प्रति दशतीर्थसहस्राणि तिस्रकोट्यस्तथा परा। तेषां सान्निध्यमात्रैव ततस्तु कुरु नन्दन। या गतिर्योगयुक्तस्य सत्यस्थस्य मनीषिणा सा गतिस्त्यजतः प्राणान् गङ्गा यमुनसङ्गमे। न ते जीवन्ति लोकेऽस्मिन् तत्र तत्र युधिष्ठिरः। ये प्रयागं न सम्प्राप्तास्त्रिषु लोकेषु वञ्चितः। एवं दृष्ट्वा तु तत्तीर्थं प्रयागं परमं पदं। मुच्यते सर्वपापेभ्यः शशाङ्क इव रावणः। कम्बला स्वतरौ नागो यमुना दक्षिणे तटे। तत्र स्नाता च पीता च सर्वपापैः प्रमुच्यते।
तत्र गत्वा च संस्थानं महादेवस्य विश्रुतं। नारस्तारयते सर्वान् दश पूर्वान् दशापरान्। कृत्वाभिषेकं तु नरः स्वमेधफलं लभेते। स्वर्लोकतमवाप्नोति यवदा भूतसम्प्लवं। पूर्वपार्श्वे तु गङ्गाया त्रिषु लोकेषु भारत। ब्रह्मचारी जितक्रोधस्त्रिरात्रं यदि विष्ठितं कुकं चैव सामुद्रं प्रतिष्ठानं च संवृतं। सर्वपापविशुद्धात्मा स्वमेधफलं लभेते। उत्तरेण प्रतिष्ठानात् भागीरथ्यास्तु पूर्वतः। हंसप्रपतनं नामं तीर्थं त्रैलोक्यविश्रुतम्। अश्वमेधफलं तस्मिन् स्नानमात्रेण भारत। यावच्चन्द्रश्च सूर्यश्च तावत् स्वर्गे महीयते। उर्वशी रमणे पुण्ये विपुले हंसपाण्डुरे। परित्यजति यः प्राणान् शृणु तस्यापि यद्फलं। षष्टिवर्षसहस्राणि षष्टिवर्षशतानि च सेव्यते पितृभिः सार्धं स्वर्गलोके नराधिपा। उर्वशी तु सदा पश्येत् स्वर्गलोके नरोत्तमा। पूज्यते सततं पुत्र ऋषिगन्धर्वकिन्नरै। ततः स्वर्गात् परिभ्रष्टा क्षीणकर्मा दिवाच्युतः। उर्वशी सदृशीनां तु कन्यानां लभते शतं। मध्ये नारीसहस्राणां बहूनां च पतिर्भवेत्। दशग्रामसहस्राणां भोक्ता भवति भूमिपा। काञ्चीनुपुरशब्देन सुप्तोऽसौ प्रतिबुध्यते। भोक्ता तु विपुलान् भोगान् तत्तीर्थं भजते पुनः। शुक्लाम्बरधरो नित्यं नित्यनियतः संयतेन्द्रियः। एककालं तु भञ्जानो मासं भूपति भूमति भवेत्। सुवर्णलङ्कादानं तु नारीणां लभते च शतं यथा। पृथिव्या माससमुद्राय महाभूमिपतिर्भवेत्। धनधान्यसमायुक्तो दाता भवति नित्यशः। भुक्ता तु विपुलान् भोगान् तत्तीर्थं भजते पुनः। अथ सन्ध्यावटे रम्ये ब्रह्मचारी जितेन्द्रिय। उपवासी शुचि सन्ध्यां ब्रह्मलोकमवाप्नुयात्। कोटितीर्थं समासाद्य यस्तु प्राणान् परित्यजते। कोटिवर्षसहस्राणां स्वर्गलोके महीयते। ततः स्वर्गात् परिभ्रष्टः क्षीणकर्मा दिवच्युता। सुवर्णमणिमुक्ताढ्या कुले जायेत रूपवान्। ततो भोगवतीं गत्वा वासुकेरुत्तरेण तु दशाश्वमेधकं नामं तीर्थं तत्र परं भवेत्। कृताभिषेकस्तु नरः स्वमेधफलं लभेते। धनाढ्यो रूपवान् दक्षो दाता भवति धार्मिका। चतुर्वेदेषु यत् पुण्यं यत् पुण्यं सत्यवादिषु। अहिंसायां तु यो धर्मो गमनादेव तत्फलं। कुरुक्षेत्रसमा गङ्गा यत्र यत्र अवगाह्यते। कुरुक्षेत्रात् दशगुणा यत्र बिन्देन सङ्गता। यत्र गङ्गा महाभागा बहुतीर्था तपोधना। सिद्धक्षेत्रं हितज्ञेयं नात्र कार्यविचारणा। सीतौ तारयते मर्त्यान् नागान् तारयते प्यधा। दिवि तारयते देवास्तेन त्रिपथगामृता। यावदस्ति गङ्गायां तिष्ठन्ति हि शरीरिणः। तावद्वर्षसहस्राणि स्वर्गलोके महीयते। ततः स्वर्गात् परिभ्रष्टो जम्बुद्वीपपतिर्भवेत्। तीर्थानां तु परं तीर्थं नदीनां तु महानदी। मोक्षदा सर्वभूतानां महापातकिनामपि। सर्वत्र सुलभा गङ्गा त्रिषु थानेषु दुर्लभा। गङ्गाद्वारे प्रयागे च गङ्गासागरसङ्गमे। तत्र स्नात्वा दिवं यान्ति यो मृतास्ते पुनर्भवा। सर्वेषामेव भूतानां पापोपहत चेतसां गतिमन्विष्यमाणानां नास्ति गङ्गा समागतिः। पवित्राणां पवित्रं च मङ्गलानां च मङ्गलं। महेश्वर शिरोभ्रष्टा सर्वपापहरा परः। सर्वपापहरा परः। हरि ओम तत्सत्। इति श्रीमत्स्य महापुराणे प्रयाग महात्म्ये षडधिकशततमो अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सदे। कृष्ण कन्हैया लाल को, मत्स्य महापुराण को, विश्वनाथ भगवान को, पशुपतिनाथ भगवान को। नारायण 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 नारायण।
पशुपतिनाथ भगवानको। भगवानलाई पुकार्ने बेला छ है दिदी। जय होस्। अब हामी एकैछिन यो मत्स्य महापुराणको कथा आरम्भ गरौँ। अब यो पुराणको कथा, यो सम्पूर्ण तीर्थको वर्णन छ यसमा है, तीर्थको व्रतको महिमा, हाम्रो यो मानव जीवनलाई कसरी सफल पार्ने, हामीले यो दुर्लभ मनुष्य चोला, यो चोला भनेको दुर्लभ चोला हो। हामीलाई यो परमात्माले एउटा उपहार दिनुभएको हो। यो एउटा शरीर पाउनु भनेको एउटा भगवान्ले हामीलाई दिनुभएको एउटा अमूल्य उपहार। यसको यो उपहारको सदुपयोग कसरी गर्ने त हेर्नुहोस् है, बुझ्नुभयो? यो उपहार हो नि, यो त एउटा गिफ्ट दिनुभयो भगवान्ले। यो उपहारलाई हामीले कसरी चाहिँ सदुपयोग गर्ने त, बुझ्नुभयो? यहाँ भनिएको छ कि हाम्रो सफल जीवनलाई, हाम्रो जीवन कसरी सफल पार्ने भन्ने धेरै सूत्रहरू छ। सबै तीर्थको सार त्यही हो, मन्त्रको सार त्यही, हाम्रो जीवन सफल पार्नु त हो। दानको सार त्यही हो, तपको सार त्यही हो, यज्ञको सार त्यही हो, मन्त्रको सार त्यही हो, कथा सुनेको सार त्यही हो। हेर्नुहोस् है, यो सबैको सार भनेको हाजिर किन गयो होला आज? हाजिर गयो भए जय होस् है। सफल पार्ने मुख्य मुख्य मन्त्रहरू म टिप्सहरू हजुरहरूलाई म बताउँछु। सबैभन्दा पहिला हामीले आफ्नो कमजोरी र आफूले के गर्न लागेका छौँ भन्ने कुराको रहस्य कसैलाई पनि नभन्नु, बुझ्नुभयो? कसैको बानी हुन्छ गर्न चाहिँ गर्छ कि गर्दैन थाहा छैन भन्दै हिँड्ने, त्यो काम सफल हुन पाएको छैन, मैले यो गर्छु त्यो गर्छु यो गर्छु होइन। जो व्यक्तिले काम गर्छ उसले भन्दैन, भन्ने मान्छेले काम गर्दैन। यति कुरो लेखेर राख्नु होला। जसले म यो योजना हजारौँ योजना बनाएर भन्दै हिँड्छ त्यो गर्दैन, जसले भन्दैन उसले गर्छ। यो एउटा गुप्त मन्त्र, जीवन सफल पार्ने पहिलो मन्त्र भनेको चाहिँ गुप्त मन्त्र भनेको आफ्नो केही कमी कमजोरी छ भने त्यो अरूलाई पनि भन्नु परेन। र आफूले गर्न लागेका, आफूले जुन जुन साधनामा यो फलानु साधना गर्दैछु, म यसो गर्दैछु भनेर अरू त हल्ला पनि नगर्ने भनेको गोप्य राख्नु एउटा मन्त्र हो, जीवन सफल पार्ने पहिलो मन्त्र है। यो मेरो मिल्ने मान्छे त हो नि भनेर भनिदियो, उसले बर्बाद पारिहाल्छ, उसले सखापै पार्छ। त्यही भएर हाम्रो संसारमा मिल्ने मान्छे भनेको भगवान्देखि बाहेक दोस्रो हुँदैन। हाम्रो संसारको सबैभन्दा नजिक भनेको भगवानै हो। त्यसैले त धेरै नजिक हुनुभएको कारणले गर्दा त हामीले भगवान्लाई देख्दैनौँ नि। धेरै नजिकको कुरा हामीले आँखाले देख्न सक्दैनौँ, किन भन्दा हामीभन्दा नजिक परमात्मा हामीसँग त्यति नजिक हुनुहुन्छ जुन हामीले आँखाले देख्न सक्दैनौँ। धेरै नजिक भएको हुनाले हामीले जे गर्न लागेका छौँ मात्र भगवान्सँग भन्ने, जे योजना छ परमात्मासँग भन्ने, पुरा गर्ने जिम्मा भगवान्को हुन्छ। सबैसँग भन्यो भने त्यहाँ बाधा पर्छ अनि भगवान्ले कहाँ गरिदिनु भएन भनेर भगवान्लाई दोष दिएर पऱ्यो भयो। अर्को नम्बरमा आफूले एउटा राम्रो लक्ष्य चयन गर्ने। हेर्नुहोस् है, उद्देश्य आफूले जीवन सफल पार्नको लागि के गर्दाखेरि मेरो जीवन सफल हुन्छ भनेर निर्णय गर्ने आफैले हो, अर्कोले गरिदिँदैन। त यसरी जा भनेर अर्कोले बताइदिएर हुँदैन, हुन्छ र? हुँदैन। आफ्नो जीवनलाई कसरी राम्रो पार्ने त्यो जिम्मा आफ्नै हातमा छ। मैले हजुरहरूको लक्ष्य पुरा गरिदिन सक्दिनँ, के लक्ष्य छ थाहा छैन, उहाँको लक्ष्य के छ मलाई थाहा छैन, उहाँको होइन, प्रत्येक व्यक्तिको लक्ष्य अलग अलग होला। त आफ्नो लक्ष्यलाई पहिला मूल लक्ष्य के हो, उद्देश्य के हो, हाम्रो जीवनको लक्ष्य के हो, त्यो लक्ष्यलाई पहिला समाउने, बलियो गरी, बलियो गरी त्यो लक्ष्य समाउने। त्यो लक्ष्यले कसैको अहित नगरोस्, कसैको अहित नगरोस्, आफ्नो हित गरोस्, सबैको कल्याण होस्, सबैको हित होस्, आफ्नो पनि हित होस्, अरूको पनि हित होस् भन्ने भावनाको लक्ष्य हो। कसैलाई पनि पीडा पार्ने, दुःख दिने त्यस्तो लक्ष्य नहोस्। परमात्मा चिन्तन, भगवानको सेवा गर्न सकियोस् एउटा लक्ष्य गर्ने। अनि त्यो लक्ष्यमा के गर्ने त भन्दा सिंह झैँ भएर पराक्रम गर्नतर्फ लाग्ने। सिंह झैँ भएर, सिंहको त्यो वनको राजा भनिन्छ नि, पराक्रम आफ्नो शक्तिशालीपूर्वक आफ्नो त्यो कर्ममा। अनि पहिलो दोस्रो लक्ष्य हेर्नुहोस् है, मान्छे आफ्नो जीवनमा पूर्ण रूपले सफल हुनका लागि मुख्य सूत्रहरू यी त साँच्चै भन्यो भने टिप्नै पर्ने कुराहरू थिए। हेर्नुहोस् है, त्यति महत्त्वपूर्ण कुराहरू यहाँ बताउनु भएको छ। दोस्रो नम्बरमा चाहिँ एउटा योजना बनाउने रे, नियोजन। हेर्नुहोस् है, अनि आफूले आफैलाई सोध्ने, आफूले आफैलाई आफैलाई सोध्ने। हेर्नुहोस् है, आफूले आफैलाई एकान्तमा बसेर मनन गर्ने, काम सुरु गर्नुभन्दा पहिला है मैले तिनवटा प्रश्न गर्ने, मैले के गरिरहेको छु? प्रश्न कसलाई गर्ने? आफैलाई। हेर्नुहोस् है, म स्वयं आफूले के गरिरहेको छु हैन, अनि मैले यो गरेको कामबाट परिणाम के निस्कला? तिनवटा प्रश्न आफैलाई गर्ने, मैले के गरिरहेको छु र यो गरेको कामको परिणाम के निस्कला, दुईटा। अर्को प्रश्न के गर्ने, के मैले यो गरेको कामबाट म सफल हुँला? तिनवटा प्रश्न राख्ने। हेर्नुहोस् है, आफूले आफूलाई के प्रश्न गर्ने, मैले के काम गरिरहेको छु, अहिलेसम्म के गर्दैछु, मेरो लक्ष्य समाएर के गर्दैछु, परिणाम यो गरेको कामको परिणाम फल के निस्केला र यो काम सफल हुन्छ कि हुँदैन, तिनवटा कुरा आफैलाई सोध्ने। हेर्नुहोस् है, परमात्मालाई प्राप्त गर्ने, आफ्नो जीवनलाई सफल बनाउने तिनवटा कुरा यी छन्। अर्को चाहिँ के भनेको छ भने समयको सदुपयोग भनेको छ। समयको सदुपयोग। हेर्नुहोस् त, हाम्रो समय के केमा बितिरह होला त। यहाँ आउने जति सबैको त बरु राम्रै जस्तो देख्छु म, अन्ततिर हेर्ने भने त हेरी साध्यै छैन, साध्यै नै छैन, साध्यै नै छैन। के भनेको छ भने समय नै सफलताको कुञ्ज हो रे। हामीले एक समय एक क्षण खेर हाल्यो कि सर्वस्व हो। किन समयको महत्त्व धेरै छ भने हामीले योभन्दा एक मिनट अगाडि गएको समय अब आउँछ त, योभन्दा अगाडि ल 12 बजे यो 2 बज्नुभन्दा अलिकति अगाडिको समय अब खोजेर पाइन्छ, अनि पछि गएर पछुताएर मैले यस्तो गर्न पाए भए हुन्थ्यो, यसो गर्न पाएको भए हुन्थ्यो, यसो गर्न पाए। त्यसै भएर हामीले हर समय सावधान भएर मेरो मृत्यु ठेगान छैन, काल मेरो आइसक्यो, पछि 80 40 80 90 वर्ष नसम्झने, आइसक्यो आइसक्यो छोपिनै सक्यो भन्ने हिसाबले सजग भएर भगवानको स्मरण गर्ने। भगवान समयको खेर किन नफाल्नु भनेको छ भने हामीलाई काल लिन आएको छ भने 1 करोडैमा भए जति सम्पत्ति हे भगवान हजुरलाई दिन्छु, मलाई 1 सेकेन्ड बोल्न दिनुहोस् भन्दा दिनुहुन्छ र? हेर्नुहोस् त, म भए जति सर्वस्व म हजुरलाई सुम्पिन्छु, हे भगवान मलाई एउटा शब्द बोल्न दिनुहोस् भन्दा समय दिनु, कति छिटो लानुहुन्छ भगवान। एक शब्द बोल्न हामी पाउँछौँ? हामीले चाहेर पनि बोल्न पाउँदैनौँ। हेर्नुहोस्, त्यसै कारणले समयको धेरै महत्त्व छ। एउटा भजन छ नि, समयले मानिसलाई कहिल्यै पर्खँदैन, गएको दिन गई नै सक्यो फेरि फर्कँदैन, गएको दिन गई नै सक्यो फेरि फर्कँदैन। कृष्ण हे हरे म जाउँ कता, बचाऊ प्रभु शरण छु म त, बचाऊ प्रभु शरण छु म त।
हामीले पूर्ण रूपले भगवानमा शरणागत नभएसम्म हाम्रो यो शरीरको भरोसा छैन, हाम्रो जीवन सफल पनि हुँदैन। पूर्ण रूपले अलिकति यहाँ उन्जेल भगवान्सँग दियो, घरमा बस्यो सन्तानसँग दियो, अफिसतिर गयो पैसासँग माया गर्यो, यसरी होइन। जहाँ जाउँ हामीले पूर्ण रूपले भगवान्मै शरणागत हुनुपर्छ। हेर्नुहोस्, भगवान्मा शरणागत भक्तलाई कसैले काहीँ पनि बिगार्न सक्दैन, रोक्न सक्दैन, ऊ नरक पनि पर्दैन, ऊ अधोगति पनि हुँदैन। त्यसैले अब अर्को के छ भन्दा यो जीवन सफलको उपाय दोस्रोको गल्तीले केही कुरा सिक्नु। हेर्नुहोस्, हामी त अर्कोले केही गल्ती कमजोरी गर्यो भने यसले त्यसो गर्यो ठिक्क भयो भन्छौँ नि, उसबाट पनि हामीले केही कुरा सिक्ने। उसले त्यस्तो गरेको थियो र उसको जीवन यस्तो भयो, त्यसो गर्न चाहिँ अब हामीले हुँदैन है। के सोच्ने? अर्कोले त्यो गरेर उसको बर्बाद भयो, ऊ बर्बाद भयो भनेर हामी रमाउने होइन। ओहो उसले त्यसो गर्यो, अब हामी चाहिँ त्यस्तोमा हुनु हुँदैन भनेर केही पाठहरू हामीले त्यहाँबाट सिक्ने। हेर्नुहोस्, आफ्नो जीवन सफल पार्नका लागि अनेकौँ यहाँ बताउनु भएको छ भगवान् मत्स्यनारायण भगवान्ले। जुनसुकै हामीले कार्य आरम्भ गर्दाखेरि छिट्टै गरिहाले पाए हुन्थ्यो भन्ने नसोच्नु। जुनसुकै कुराको पनि, जुनसुकै अवस्थाको पनि समय आउँछ। हेर्नुहोस् है, हामीलाई एकपटक हामी असफल भइयो भनेर हार खान हुँदैन। जुनसुकै कर्ममा पनि प्रयत्न गर्दै जाने, सत्कर्म गर्दै जाने, सबैको भलो चिताउँदै जाने, परमात्मा ईश्वरलाई सम्झँदै जाने, भगवान ईश्वरलाई साक्षी राखेर जुनसुकै कर्म गरौँ, ढिलो चाँडो त्यो व्यक्ति सफल हुन्छ। ढिलो चाँडो कि चाँडै हुन्छ, को प्रारब्धमा छ, भाग्यमा छ भने, तर आत्तिन चाहिँ हुँदैन। जुनसुकै कर्ममा पनि हामीले के राख्नुपर्छ? धैर्य गर्नुपर्छ। होइन, एकचोटिलाई असफल भयो, त्यो गर्न खोजिरहेको थियौँ, भएन, अब के गर्ने होला भनेर कुनै पनि कार्य प्रयत्न गर्न छाड्ने होइन। अभ्यास गर्दै जाने, यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि, प्रयत्न गर्ने, तर छिट्टै भइहालोस् भनेर चाहना पनि नराख्ने। यी कुराहरूलाई वर्णन गर्नुभएको छ। अनि अर्को चाहिँ के हो त जीवन सफल पार्नको लागि भनेको एक्लै हिँड्नको लागि साहस गर्नु। एक्लै हिँड्न साहस गर्नु भनेको छ। हेर्नुहोस् है, फौज बटुल्न थाल्ने होइन, त्यो मेरो फौजमा त्यो आइदियो हुन्थ्यो, त्यो आइदियो हुन्थ्यो, त्यो आइदियो हुन्थ्यो, एक्लो हो नि। वास्तवमा हामी एक्लै होइन र? ल सोचौँ त, खाने पनि आफैले हो, कमाउने नि आफैले हो, होइन, मर्दा नि एक्लै हो, पूजाको सेवा गर्ने पनि भगवान्को एक्लै हो भनेको छ नि। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारे जना श्मशाने देयासितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः। मरी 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 जीवनभरि पसिना निकालेर कष्ट गरेर पैसा कमाउँछौँ जीवनभरि। मान्छेलाई पैसै चाहिएको छ हेर्नु त, पैसा कत्रो रहेछ हेर्नु त, नभई पनि हुँदैन, भएर पनि हुँदैन, यो दुइटै कुरा। कमाउँछ कमाउँछ कमाउँछ, जब शरीर छुट्यो धन जहाँ कमाएछ त्यहीँ रहन्छ, त्यो सबै लिएर जान्छौँ र हामीले लाँदैनौँ। ए मेरो यति रोपनी जग्गा छ, यति आना छ, यति छ भनेर ओ हाम्रो पुर्खाका धनमा हामी यति रमाएर खमन्न गरेर बसिरहेको हुन्छौँ। त्यो भूमि हजुरबाका पालादेखि पनि त्यहीँ थियो, कुप्राबाका पालादेखि पनि त्यहीँ थियो, खोइ लानु भएको छैन, हामीले पनि लाने होइन। पाल्छौँ पशु जन्तुहरू पाल्छौँ, ती पनि गोठैमा हुन्छन्। हाम्रो लास तुलसीको मुठमा परेको बेला हुन्छ, तुलसीको मुठमा लास लडेको बेला गोठाभरि बहतु छन् भने पनि त्यहीँ हुन्छन्। धन पनि त्यहीँ, कमाएका जग्गा जमिन पनि जोडेका पनि त्यहीँ, पशुहरू पनि त्यहीँ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारे जना श्मशाने। अब हातमा कुश लिएर सङ्कल्प गरेर हे श्रीमती मेरी, म तिम्रो हुँ, तिमी मेरो हो भनेर एउटै शरीर बनाएर आएका श्रीमती, होइन, विवाह गरेर ल्याएकी श्रीमती। अब जब पतिको प्राण गयो त्यो पतिको शरीर छुन पनि डराउँछिन्, होइन। पति मरिसकेपछि त्यो श्रीमानको लास भयो भने त्यो नजिक जान्छन् त। अब श्रीमती रुने भनेको वा वा ती हे लौ न लौ न लौ न मेरा पतिले छोडेर गए भनेर डाँको छोडेर रुने मात्रै हो, उपाय केही छैन। सँगै जान सक्छिन्? सक्दिनँ।
नारी गृहद्वारी जना श्मशान। अब नारी भनेको पति मरेको बेलामा कहाँसम्म त भन्दा त्यो ढोकासम्म मात्रै रुँदै जाने हो, त्यहाँबाट उता ती पनि जान पाउँदैनन् पतिसँग। पाइयो त? एउटै हो, आधा अङ्ग भनिन्छ, सँगै लान सक्यो त? त्यो पत्नीलाई पनि सक्दैन, पतिले नि सक्दैन। त्यो पनि वास्तवमा ती पनि आफ्नै पनि होइन रहेछन्। त्यो वास्तविक भनेको सबै आफ्नो सुख सुविधाको लागि बनाएको त्यो जोडी हो। हेर्नुहोस्, नारी गृहद्वारी जना श्मशान। अब जना बन्धु कुल कुटुम्ब वरिपरिका छर छिमेक भनेका चाहिँ त्यो शङ्ख बजाउँदै घाटमा लाने बेलासम्म मात्रै हो, मसानमा बरात त्यो मऱ्यो भन्छन्, त्यो मसानसम्म मात्रै चुचु गर्ने हो। त्यहाँबाट उता फेरि फर्केर नुहाइधुवाइ गर्छन्, फर्किन्छन्, भोलि बेलादेखि बिर्सियो छ के देह सीतायाम। अब हामी कसरी गयौँ त्यो अवस्थामा सुतेर, अब त्यो चितामा सुतेर हामी कस्तो प्रकारले गयौँ, के अवस्थामा भयो, त्यो त आफैले भोग्ने हो, अर्कोले भोगिदिन्छ त। अब त्यो आफ्नो जीवनभरि जम्मा गरेका ती मान्छे, धन सम्पत्ति, कुल कुटुम्ब, तिनीले हामीलाई के गरे त? गरे के? सकुन्जेल आफै गरिहालिन्छ, नसकेपछि आफू गइहालिन्छ, सकियो बास। त्यहाँभन्दा उपाय केही छ? त्यही भएर हाम्रो सहारा भनेको ईश्वर नै हो, भगवानको सहारा नै। त्यही भएर भनिन्छ कि एक्लै हिँड्न प्रयास गर्ने रे, एक्लै हिँड्ने साहस गर्ने, किनभने हामीसँग साथमा हिँडेका हर कोही व्यक्ति हमेसा ती विश्वास गर्न लायक छन् कि छैनन् के थाहा छ? ती सबैले हामीलाई तार्छन् भन्ने छ त? हाम्रो पछि लागेका, हामीदेखि मदेखि बाहेक दोस्रो कोही पछि सँगै सँगै हिँड्छ भने अब ऊ सबैको विश्वास गर्न हुन्छ? कसैको विश्वास गर्न लायक एक परमात्मा मात्रै हुनुहुन्छ, ईश्वर। त्यही भएर एक्लै हिँड्ने साहस गर्नु जीवनमा। एक्लै भनेको मसँग भगवान हुनुहुन्छ, बास भगवान हुनुहुन्छ भन्ने भरमा हिँड्यो भने त्यो व्यक्ति कहीँ गए पनि दुःखी हुँदैन। हर व्यक्तिको मित्र एउटा भनेको एक्लै हो। हजुर पनि एक्लै हो, म पनि एक्लै हो, उहाँ पनि एक्लै हो, सबै एक्लै हो। हामीले ठान्छौँ आ मेरा त यत्रा छन् भन्ने ठान्छौँ, तिनले गर्नेवाला केही पनि छैनन्। हेर्नुहोस्, आखिरी अन्त्यमा भनेको ईश्वर नै सहायक हुन्छ। त्यही भएर एक्लै हिँड्ने साहस गर्नु रे। अर्को फेरि हेर्नुहोस् है, अर्को चाहिँ डरलाई जित्नु भनेको छ। डर, हामी कति बेलासम्म डर लाग्छ भने जति बेलासम्म हामी परमात्मासँग जोडिएका हुँदैनौँ त्यति बेलासम्म ए त्यसले के गर्ला, उसले के गर्ला कि, उसले के भन्ला कि, उसले कसो गर्ला कि। भगवान्सँग नजोडिएको व्यक्ति डरमै हुन्छ, हर कुरामा डरै हुन्छ भनेको छ नि। भोगे रोग भयम कुले क्षुति भयम वित्ते च राज्ञो भयम। धेरै खाए रोग लाग्ला भन्ने डर, धन धेरै छ कर राजाले लिला भन्ने डर, शासकले कर लिएर सखाप, ठुलो कुलमा जन्मियो तल्लो कुलमा पसेला भन्ने डर, हैन, जवानी छ शरीर बुढो होला भन्ने डर, मरिएला भन्ने पनि डर त्यसै छ, हैन, मरिएला भन्ने डर नै छ फेरि, हैन। अरू त केही नभए नि हामीलाई एउटा डर त सधैँ छ, मरिन्छ कि, नमर्न पाए हुन्थ्यो, अलि 2-4 वर्ष बाँच्न पाए हुन्थ्यो। हेर्नुहोस् न, भगवान्मा मन जोड्या नि छैन, भगवान्मा आस्था पनि छैन, भजन कीर्तनमा पनि छैन, उसैलाई बाँच्ने बढी मन हुन्छ। भगवान्मा जोडिएको व्यक्ति त्यो कहिले पनि मर्दैन, त्यो अजर अमर हुन्छ भनिन्छ नि। सर्वान् वस्तु भयान्वितं भुवि नृणां शम्भो पदम निर्भयम। भगवानको चरणलाई समाएको व्यक्ति कहिले पनि त्यो डरमा बस्दैन, त्यो निडर हुन्छ। हेर्नुहोस्, हामी एउटा मुख्य लक्ष्य भनेको भगवानलाई चिनेर यो शरीर भगवानमा मिलाउनु छ। हामीले यो सोच्नु पर्यो कि संसारका जति पनि देखियो, जति पनि थाहा पाइयो, जति पनि देखिएका वस्तु सबै कुरामा डर छ, हर कुरामै डर छ। हेर्नुहोस्, पति पत्नी छन् भने पनि पति पहिला मर्ने हो कि म एक्लै होला कि भन्ने हुन्छ, पत्नीलाई उता पति मर्लान् भन्ने पिर हुन्छ, छोरा भएदेखि यहाँ छोराले यसो गर्ला, अब धन भयो भने नासिएला भन्ने डर, हर कुरामा डर छ। सर्वान वस्तु भयान्वितं भुवि नृणाम शम्भो पदम निर्भय भनेको भगवानको चरण समाउने व्यक्ति कहिल्यै डरमा बस्नु पर्दैन। त्यसैले त भन्नुपर्छ, दास हुन पाऊ प्रभु, दास हुन पाऊ। खालि यही सोच्ने, प्रभु हरि शरणको सेवा गर्न पाऊ, प्रभु हरि शरणको सेवा गर्न पाऊ। बालकमा हाँसी खेली दिन हाम्रा गए, बालकमा हाँसी खेली दिन हाम्रा गए, संसारमा लटपटाउने साथी भेला भए, संसारमा लटपटाउने साथी भेला भए। दास हुन पाऊ प्रभु, दास हुन पाऊ, प्रभु हरि चरणको सेवा गर्न पाऊ, प्रभु हरि चरणको सेवा गर्न पाऊ। छोयो जब जवानीले देश विदेश डुल्दै, छोयो जब जवानीले देश विदेश डुल्दै, 30 वर्ष नपुग्दैमा परिवारमा भुल्दै, 30 वर्ष नपुग्दैमा परिवारमा भुल्दै। दास हुन पाए प्रभु, दास हुन पाऊ, दास हुन पाऊ प्रभु, दास हुन पाऊ, प्रभु हरि शरणको सेवा गर्न पाऊ, प्रभु हरि शरणको सेवा गर्न पाऊ। सूर्य जस्ता तीखा आँखा देख्नै नसक्ने भो, सूर्य जस्ता तीखा आँखा देख्नै नसक्ने भो, डाँडा काँडा हिँड्ने गोडा चल्नै नसक्ने भो, डाँडा काँडा हिँड्ने गोडा चल्नै नसक्ने भो। दास हुन पाऊ प्रभु, दास हुन पाऊ, दास हुन पाऊ प्रभु, दास हुन पाऊ, प्रभु हरि चरणको सेवा गर्न पाऊ, प्रभु हरि चरणको सेवा गर्न पाऊ। अनारका दाना जस्ता दाँत झरिसके, अनारका दाना जस्ता दाँत झरिसके, त्यस्तो राम्रो मुहार सबै चाउरी परिसके, त्यति राम्रो मुहार सबै चाउरी परिसके। यति जानिकन हामी गरौँ प्रभु सेवा, यति जानिकन हामी गरौँ प्रभु सेवा, अति धेरै महान छ प्रभु चरण सेवा, अति धेरै महान छ प्रभु चरण सेवा। हेर्नुहोस्, बच्चामा के के भयो थाहा छ होला हजुरहरूलाई होइन, बालकमा के के गरियो होइन। अहिले जस्तो सुविधा कहाँ हुने, एउटा भोटो लाएर जुत्ता नलाएर दौडा दौडा है, त्यस्तो अवस्था कसरी हिँड्यो होला।
त्यो अवस्था पार भइसक्यो, भुलियो, थाहा छैन ईश्वर भजन कता के पत्तो छैन। अब के भयो, जवानी भइयो, कोही गएर केटी माग्दै होला नि, कताबाट बिहा भयो हैन, बिहा गरियो। अब मेरै बुढी, मेरै श्रीमती, मेरै छोरो, मेरै धन भन्यो, त्यसैमा अल्मलिएर कति वर्ष बिते हैन। त्यतिखेर नै हरिभजन गर्ने याद आयो र आएन। हेर्नुहोस्, होस भयो त छैन। अब के भयो, बिस्तारै बिस्तारै गोडा चल्न छोडे, कानले सुन्न छोडो, आँखाले देख्न सकेन, दाँत झरिसके। हेर्नुहोस्, हामी कालले पनि चिठी पठाउँछ अरे। त्यो चिठी पठाएको कुरो भनेको जब हाम्रो यहाँ यहाँबाट कपाल फुल्न थाल्छ, यो यहाँ पहिला सुरुवाती यहाँबाट सुरु हुन्छ अरे कपाल फुल्न, यहाँबाट होइन, यहाँ कपाल फुल्न थाल्यो, आँखा कमजोर भयो, बाले चस्मा लाउनु भएको छ होइन, आँखा कमजोर हुन थाले होइन। अनि अनुहार राम्रो अनुहार, बच्चा जस्तो अनुहार छ त अहिले, कति राम्रा थियौँ होला जमानामा होइन, त्यो अनुहार खोइ अहिले अब पाइन्छ, त्यो जुन त्यो बेला पाइन्छ, त्यो बेला पाइन्छ त पाइँदैन। हेर्नुहोस्, अब कालले चिठी पठाइसक्यो, त्यो चिठी पढ्या पनि छौँ हामीले, अझै पनि होस आएन भने के गर्ने त? अवस्था यो छ, चिठी पठाइसकेको छ, अब तिमीलाई उहाँ जाने बेला भइसक्यो है, तयारी तयारी अवस्थामा अलिकति मात्र बाँकी छ, तैपनि हामीलाई फुर्सद छैन। कहाँको त्यो दाँतीमा पुराण लाछ भ्याइन्छ र अहिले कथा सुन्न आउन आफ्नो कत्रो व्यवहार छ भनेर मान्छे त्यही भएर नआउनु, भ्याइ नभ्याइ भएर फुर्सदै नभएर हो कि। हेर्नुहोस्, त्यसै कारणले हामीले के सोच्नु पर्यो भन्दा मृत्युबाट सावधान हुनको लागि चाहिँ भगवान्कै चरण हो। भगवान्को चरणको शरण नपरेसम्म हामीलाई मृत्युबाट डरै डर हुन्छ। त्यसैले भनिन्छ डरलाई जित्ने, निडर बन्ने। किनभने हामी जन्म्यौँ, मृत्यु निश्चित आइसक्यो, समय कहिले हो भरे भोलि ठेगान छैन। हेर्नुहोस्, अब अर्को के छ भन्दा हाम्रो जीवन बनाउन, सफल बनाउनको लागि सर्वश्रेष्ठ बन्ने रे। सिक्ने काम कहिले पनि सकिँदैन। हेर्नुहोस् है, अब म बुढो भइहालेँ, अहिले पनि सिकेर भो र भनेर काम चटक्क छोड्ने होइन, प्रयत्न चाहिँ गर्दै जाने। हर कुरा सिक्नको लागि पछि नपर्नु रे। यो भनेको सिक्ने काम कहिले पनि सकिन्न, जो सकिन्छ त्यो गर्दै जाने। सत्कर्महरू, सद्धर्मलाई आफूले जो सकिन्छ यथाशक्य आफूले भ्याएसम्म, आफ्नो बुद्धिले आफ्नो क्षमताले भएसम्म चाहिँ गर्दै जाने। अरूका कुराहरूबाट पनि सिक्न सकिन्छ। अनि के गर्ने भन्दा कर्मवीर बन्नु रे, सफल बन्नको लागि कर्मवीर बन्नु भनेको छ। केवल सोचेर होइन, काम गरेर सफलता मिल्छ भनेको छ। हो कि होइन? सोचेर मनले त ओहो यति गरिन्छ भन्ने कल्पना कति आउँछ त, हेर्नुहोस् त। सोचेर पुरा हुन्छ र? त्यो सोचेर मात्रै त्यो कर्म सफल हुँदैन। हेर्नुहोस्, त्यो मनलाई सोचिसकेपछि अब त्यो कर्ममा आफू दत्त चित्त भएर त्यो काम पूर्ण नहुन्जेलसम्म लागि नै रहने, लागि परि नै राख्ने। बिच बाटोमा अल्झा आउलान् होइन, असफलता भइएला, कहिलेकाहीँ असफलता भइला, कहिलेकाहीँ अप्ठ्यारा बाटाहरू आउलान्, त्यसलाई बिस्तारै चिर्दै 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 ती सोचेर विचार गरेका कुराहरूलाई पार गर्ने, सफल पार्ने, जीवन सफल पार्नको लागि एउटा कुरा। अर्को बचत चाहिँ अनिवार्य भनेको छ। बचत अलिअलि केही चाहिँ चाहिने रहेछ है, बुझ्नुभयो सबै। मैले एउटा कुरो अस्ति कहिले हो बताएको थिएँ, बिर्सिनु भयो कि भएन? यहाँ बताएँ, कहाँ बताएँ मैले, माथि हो कि? एउटा बुढो बा हुनुहुँदो रहेछ, हेर्नुहोस् है, बुढो बा हुनुहुँदो रहेछ, बता लक्ष्मण दाईलाई याद आइसक्यो। बुढो बा हुनुहुँदो रहेछ, सम्पत्ति पहिला टन्न भएको, अनि छोरा धेरै। हेर्नुहोस्, छोरा धेरै भए पनि गाह्रो, एउटै भए पनि गाह्रो। हेर्नुहोस् है, एउटा भए नहेर्ला भनेर, धेरै भएपछि उसले हेर्ला कि उसले हेर्ला कि भनेर फेरि बाबा आमा, अनि उसले हेरे नि त हुन्थ्यो नि, मैले हेर्नुपर्छ र उसले हेरे त भने मैले हेर्नुपर्छ भन्ने धेरै उनीहरूले। एउटा भएको बाहिर गइदिएला आमा बा उसै होइन। त्यही भएर धेरै छोरा रहेछन्, सम्पत्ति टन्न। एक समय धेरै बिरामी परेछन् बुढो बा, बिरामी परेछन्। बिरामी परेपछि अब म मर्ने भइहालेँ, पछि छोराहरूले फेरि यो धन सम्पत्ति जग्गा जमिनमा झगडा गर्लान्, अब बाँडिदिनु पर्यो भनेर भाग लगाइदिएछन्। सबैलाई बाँड्दैछन्, आफूलाई चाहिँ केही राखेनछन्, केही राखेनछन्। अनि त मर्न आँट्या ती बा त पछि त बिस्तारै बिस्तारै त बाँचे, मरेनन् हेर्नुहोस् है, बाँचे। सम्पत्ति केही छैन, सबै छोराहरूलाई दिइहाले मर्छु भनेर ती त बाँचे। बाँचेपछि त छोराहरूले न खान दिन्छन्, न बोल्छन्, न हेर्छन्। अब छोराले त हेर्दैन, बुहारीको कुरै गर्नु परेन। कोही बोल्दैन ती बुढा बासँग, हेर्नुहोस् कोही पनि बोल्दैनन्। अब बाँचे, शरीर त छ, पाल्नु पर्यो, खानु पर्यो, आफ्नो जीवन हो, के गरी जिउने, दुखित भएछन्। भएपछि एउटा पहिलादेखि एकजना मिल्ने मित्र रहेछन्, हेर्नुहोस् मिल्ने मित्र रहेछन्। अनि मित कहाँ गएछन्, मित कहाँ गएछन्, हे मितज्यू साह्रै दुःख पाइयो, हेर्नुहोस् मरिन्छ भनेर पहिल्यै जग्गा जमिन छोराछोरीलाई बाँडिदिइहालेँ, अब म एक्लो भएँ, कसैले हेर्दैन, खान पाउनु छैन, लाउनु पाउनु छैन, मलाई त साह्रै कष्ट छ। अनि मितज्यूले के भन्नुभएछ भने सुन्नुहोस्, हतार छ त्यो छैन होला है। अनि के भन्नुभएछ मितज्यूले भने, अब म एउटा उपाय चाहिँ बताउँछु, हेर्नुहोस् तपाईँले पहिल्यै दिन चाहिँ नहुने थियो त्यत्रो, सबै त आफ्नो त जगडा गर्नु पर्थ्यो नि। अब मसँग एउटा पुरानो सन्दुक छ, सन्दुक थाहा छ नि होइन, पहिला पहिला बिहामा त दाइजा आउँथ्यो, अहिले त सन्देश कहाँ पाउनु होइन, थ्री पिस भनेको छ के के पिस हो होइन, त्यस्तो आउँथ्यो। पुरानो सन्दुक छ, यो सन्दुकको साँचो ताल्चा नै म तपाईँलाई दिन्छु। साँचो ताल्चा लगाउनु, साँचो चाहिँ आफ्नो यहाँ झुन्डाइराख्नु, गलामा नदेखाउनु। गह्रौँ सन्दुकभरि अरू अरू सामानहरूलाई भरि पारेर टम्म बनाउनु, गह्रौँ बनाउनु, अनि साँचो चाहिँ आफैले राख्नु। र छोराहरूलाई एक दिन नभएका बेलामा त्यो सन्दुक म पुऱ्याउन आउँछु। अनि छोराहरूलाई बोलाएर भन्नु, हे छोरा हो, हेर नखतिलो धन त मैले यहाँ सन्दुकभित्र राखेको थिएँ, भएको जति त त्यो बाहिरको सम्पत्ति के हो र त्यो तिमीहरूलाई दिए त, भए जति सम्पत्ति त भएभरको सुन चाँदी हिरा मोती गरगहना पैसा जति त यो सन्दुकभित्र पो छ त मेरो भन्नु, र साँचो मात्रै देखाउनु, त्यो सन्दुक कहिले नउगार्नु। अनि साँचो गलामा भिरेछन्, हेर्नुहोस् है, बुढेसकालमा बाँच्ने उपाय यो पनि हो एउटा। अनि गलामा भिरेछन्। अनि ती छोराहरू नभए बेलामा सन्दुक लगेछन् घरमा। एक दिन जम्मै छोराहरूलाई बोलाएर, अब एउटा मुख्य सम्पत्ति बाँड्न बाँकी छ छोरा हो, यो सम्पत्ति चाहिँ मैले यहाँ राखेको छु, अहिलेसम्मको धन भनेको मेरो यहीँ छ भनेर जब ती सबै छोराहरूलाई सुनाएपछि त एउटा छोराले होइन म पाल्छु भन्दो रहेछ, अर्को होइन म पाल्छु भनेर त्यो छोराहरूमा लुछाचाँडी, म कहाँ बस्नुहोस् बुवा, म कहाँ बस्नुहोस्। जब त्यो पिताजीको प्राण गयो, त्यो प्राण नजान्जेलसम्म घाँटीमा त्यो साँचो झुन्डाको झुन्डाइ गरे हेर्नुहोस्। जब प्राण गयो उनको, प्राण गइसकेपछि त्यो 12 दिन कहिले बित्ला जस्तो भयो त्यो छोराहरूलाई। त्यो 12 दिन त्यो कार्यक्रिया गरेर कहिले बित्ला र त्यो सन्दुक उगारौँला भनेर त्यो हेर्नुहोस्। 12 दिन बितिसकेपछि म खोल्छु भन्ने एउटा छोरो, म खोल्छु भन्ने त्यो साँचोमै हारालुच हेर्नु है। अनि सब चारैजना बसेछन् र त्यो साँचो ताल्चा उघारेर हेरे, सम्पत्तिको नाममा त ढुङ्गै ढुङ्गा भर्दै रहेछ। बाँच्नको लागि आफ्नो अहिलेको है, पहिलाका सन्तानले त त्यस्तो गर्, तर अहिलेका सन्तानबाट सबै सन्तान त्यस्ता नहोलान्, तर आफू बाँच्नको लागि चाहिँ सबै चाहिँ मेरा सन्तति हुन् है भनेर सबै खुलस्त पार्न चाहिँ हुँदैन। बाँच्नको लागि अलिकति केही आफूले जगडा चाहिँ राख्नुपर्छ।
हरिहर शर्माले जनैको साँचो एउटा तेली सिंखालाई निकालेर यसो मिल्दो
यस्तै मिलो मिलो त बुवा यो।
मिल्दो
हेर्नुहोस्, यो महात्मा कस्ता कस्ता महात्माहरूले बताउनु भएको छ क्या यो उपदेश, हेर्नुहोस्।
तेली सिंखा।
त्यही भएर के भनेको छ भन्दा धनलाई सुरक्षित गर्नको लागि बचतको आवश्यकता छ भने धेरै थोरै हाम्रो दिदीलाई नि त थाहा छ नि होइन, बचतको धेरै आवश्यकता छ। त्यसैले अर्को के छ भन्दा विद्या र धन चाहिँ कहिले पनि एक ठाउँमा प्रयोग नगर्नु भने विद्या र भएका ठाउँसँग मान्छेसँग धन हुँदैन, धन भएकासँग विद्या हुँदैन, दुईवटा कुरा। यो पहिल्यै श्राप थियो अरे, याद गर्नु होला है। जसले धेरै विद्या छ भने त्यससँग धन हुँदैन, जोसँग टन्न धन छ उसँग विद्या हुँदैन। यी लक्ष्मी र सरस्वती कहिले पनि एक ठाउँमा बस्न सक्दैनन्।
त्यसैले यी हर कुरालाई हामीले ख्याल गर्नुपर्छ भनेको छ। अर्को के भनेको छ भन्दा खराब लतबाट बच्ने उपाय गर्नु भनेको छ। हर व्यक्तिको लत भनेको बानी हुन्छ, हेर्नुहोस् है। कोही व्यक्तिको के गर्ने बानी हुन्छ, कोही व्यक्तिको के गर्ने बानी हुन्छ, कोही दाइ जान लाग्नुभयो प्रसाद के खानुहुन्छ है। कोही व्यक्ति होइन, कोहीको सुर्ती मात्रै खाने बानी होला, कोहीको होइन म चिया नभई बाँच्दिनँ भन्छ। एउटा लत भए व्यक्तिलाई त्यो बानी हुन्छ, त्योबाट पनि अलिक टाढा रहने बानी गर्नु भनेको छ। खराब लतबाट टाढा रहने बानी गर्नु, यी कुराहरू बताएको छ। अर्को चाहिँ के छ भन्दा व्यवहार। हामीले व्यवहार गर्दाखेरि मित्रको पनि चयन गर्नु भनेको छ। मित्रको चयन गर्नु रे, मित्र साथी, हामीले साथी कस्तो बनाएको छौँ त हेर्नुहोस् है। हाम्रो साथी कस्तो छ त, साथमा हिँड्ने सही मित्र हो भने हाम्रो जीवनलाई सुखी बनाउँछ। असल मित्र पराइदियो भने डुबाइदिन्छ नै हेर्नुहोस्। खराब मित्र पऱ्यो भने त्यसले डुबाउँछ कि डुबाउँदैन त? त्यही भएर हामीले आफूले मित्र पनि कस्तो बनाइरहेछौँ त, सङ्गत कस्तो गरिरहेछौँ, कहाँ हिँडिरहेछौँ, के गरिरहेछौँ, यो विचार गर्ने र शत्रुबाट पनि सतर्कता हुने, जीवन सफल पार्ने उपायहरू बताउनु भएको छ है महात्माहरू। शत्रुबाट पनि सधैँ सजग हुने रे, सानो होस् या ठुलो होस् या होइन बुढो होस् वा धनी होस् या गरिब होस्, शत्रु एकपटक शत्रुता भइसकेपछि त्यो व्यक्ति यदि कुनै मित्रता गर्न आउँदछ भने त्योबाट पनि अलिकति सावधान हुनुपर्छ र केही न केही गर्ला है, त्यसले केही गर्छ। एकपटक हामीले अब मित्र मानेर व्यवहार गरिरहेको हुन्छ, त्यसले धोका दियो होइन, शत्रुता व्यवहार गर्यो, अब त्यो शत्रु भइदियो, अब फेरि मित्र बन्यो, अब त्यसले राम्रो गर्ला नगर्ला विश्वास चाहिँ कहिले नगर्नु रे। शत्रु सानो होस् ठुलो होस् पुरानो होस् होइन नयाँ होस्, शत्रुबाट सावधान हुने। अनि ज्ञानमा सम्मान गर्ने भनेको छ, ज्ञानको सम्मान गर्ने। मूर्खसँग कहिले बहस नगर्नु रे, आफ्नो जीवन सफल गर्नु। मूर्खसँग बोलेर सकिन्छ कहिले? एउटा भन्यो त्यो भएन भन्छ, ऊ भन्यो ऊ भएन भन्छ, उसले त्यसो गर्यो भने उसले उसो भन्छ, साध्य टुङ्गो लाग्दैन। हेर्नुहोस्, मूर्खको औषधि संसारमा छँदै छैन। विद्या विवादाय के गर्छ मूर्खले? पढ्यो भने विवाद गर्न पर्छ। मैले यत्रो पढाएको छु, त्यसले के पढाएको छ र भन्छ। धन पायो भने मदमा उडाउँछ। हेर्नुहोस्, शक्ति छ भने अरूलाई पीडा दिनमा खोज्छ मूर्खले, होइन? मूर्ख भनेको संसारमा चाहिँ मूर्ख आफूलाई पनि जान्दैन, अरूलाई पनि मान्दैन अरे। हेर्नुहोस् है, मूर्खको के भनेको छ? मूर्खले आफूलाई पनि जान्दैन, अरूलाई पनि मान्दैन। अनि सज्जनले यो मूर्ख रहेछ भनेर जब सज्जन चुप लाग्छन्, मूर्खले के भन्न ठान्छ? म ठुलो भएँ भन्न ठान्छ। ऊ चुप लाग्छन्, यो काम लाग्ने रहेछ भनेर जब चुप लाग्छन्, मौन बस्छन्, मूर्खले के भन्न ठान्छ? ओहो म त ठुलो भएँ, म बडो भएँ भन्न ठान्छ। न आफूलाई जाने न अरूलाई मान्यो, होइन? त्यसैले मूर्खसँग कहिले पनि हामी भगवानका सज्जन भक्तहरू बहस नगर्नु रे, वार्तालाप नगर्नु, टुङ्गै लाग्दैन। अर्ती दियो गाली गरे मान्छ, सम्झायो बुझ्दैन, के गरे उपाय हुँदैन। हेर्नुहोस्, अनि के गर्नु भन्दा नम्रता ल्याउनु रे। आफ्नो आदतमा, आफ्नो व्यवहारमा सधैँ सरलता, नम्रता ल्याउनु भनेको छ। जति बेलासम्म हामीले भगवानलाई प्राप्त गर्न चाहन्छौँ, भगवानलाई चिन्न चाहन्छौँ भने हामीमा सरलता छैन, नम्रता छैन भनेदेखि हामीले भगवानलाई प्राप्त गर्न सक्दैनौँ। हामीमा ज्ञान छ तर सरलता छैन भने पनि त्यसले काम दिँदैन। हेर्नुहोस्, त्यसले के गराइदिन्छ? अहङ्कार बढाउँछ। त्यो अहङ्कारले के गराउँछ? फेरि तल गिराउँछ। त्यही भएर भागवतमा भगवान कृष्णले र उद्धवको, कृष्णले उद्धव र गोपिनीको प्रसङ्ग ल्याएर बताउनु भएको छ। हेर्नुहोस्, उद्धवमा धेरै ज्ञान थियो, भक्ति थिएन। गोपिनीमा भक्ति थियो, ज्ञान थिएन, पढेका थिएन। हेर्नुहोस् है, अब भगवान्लाई त दुवैको उद्धार गर्नु छ, उद्धवको नि उद्धार गर्नु छ, गोपिनीको पनि उद्धार गर्नु छ। धेरै पढे लेखेर मात्रै पनि हुँदैन। हेर्नुहोस्, हामीलाई सबै शास्त्र कण्ठै छ तर भगवान्मा प्रेम छैन, भक्ति छैन भनेदेखि त्यसले काम दिँदैन। भगवान्मा प्रेम हुनैपर्छ।
त्यही भएर यहाँ के भनेको छ भने हामीले आफ्नो जीवनलाई सफल पार्नु छ भने चाहिँ एउटा महत्त्वपूर्ण कुरो चाहिँ सज्जन साधु सन्तको सेवा चाहिँ गर्नैपर्छ। सज्जन साधु ब्रह्मदृष्टिवाला महापुरुषको सेवा नगरिकन हाम्रो जीवन सफल हुँदैन। आश्रममा त्यही भएर कलेजबाट पढेर मात्रै गएका विद्यार्थी र आश्रममा बसेका विद्यार्थीहरूको स्वभाव व्यवहारमा अलगता हुन्छ नि। पढाइमा त हाम्रो नेपाल संस्कृत विश्वविद्यालयमा कति विद्यालय छन् हैन, तर गुरुको सान्निध्यमा बसेर, गुरुको नजिकमा बसेर, गुरुको सेवा गरेर प्राप्त गरेको ज्ञानले चाहिँ अहङ्कार बढ्दैन। सेवा नगरिकन स्वत पाएको ज्ञान चाहिँ त्यो खेर जान सक्छ। हामीले दुःख गरेर कमाएको धन कति माया लाग्छ, लाग्दैन? लाग्छ नि, हो कि होइन? ल भन्नु त हामीले जीवनमा दुःख गरेर भनौँ न, पहिला पहिला, अहिले पो सबैलाई सुख छ, सहेल छ, पहिला पहिला दुःख पाए बेला एउटा किनेको एउटा तरकारी पकाउने कराई छ भने पनि माया लाग्छ, भात चलाउने पन्यौ पनि माया लाग्छ, लाग्छ कि लाग्दैन? यो मैले दुःख गरेर जोड्या हो भनेर माया लाग्छ। त्यही भएर जुन विद्या दुःख गरेर हामीले कमाएको हुन्छौँ, गुरुकुलमा बस्दा कति दुःख हुन्छ, गुरुको सेवा गर्नु पर्यो, गुरुले जे आज्ञा गर्नुहुन्छ त्यो मान्नु पर्यो, कति दिन त भोकै बस्नुपर्छ हेर्नुहोस् होइन, गुरुकुलमा बस्दाखेरिका नियमहरूमा। त्यसै कारणले गुरुका सान्निध्यमा एउटा सच्चा ब्रह्मज्ञानी परम भक्त वैरागी वितरागी सच्चा सन्तलाई गुरु बनाउनु भनेको छ। ती गुरु यदि मिलेनन् भने आफ्ना कुलगोत्रीय ऋषिलाई मानेर आफ्नो कुलगोत्रीय ऋषिलाई प्रार हर समय सम्झ्यो भने अनि उहाँका गुणहरू हामीमा सर्छ, नम्रता आउँछ। त्यही भएर नम्रता हुनुपर्छ अरे। अनि आत्मीयतासँग बच्नु भनेको छ। आत्मीयता हेर्नुहोस् है, कसैलाई हामीसँग कोही हामीसँग बोल्छ हिँड्छ होइन, साथमा हिँड्छ, तर धेरै कसैलाई नजिक पनि नबनाउनु, धेरै कसैलाई टाढा पनि नबनाउनु। सबभन्दा खतरनाक हो जो मान्छे हामीसँग धेरै नजिक हुन्छ नि, पछि त्यही मान्छे खराब हुनसक्छ। हुन्छ कि हुँदैन? खतरनाक हुन्छ, त्यही व्यक्ति खतरनाक हुनसक्छ। त्यही भएर भगवान्लाई प्राप्त गर्न चाहनेले, आफ्नो जीवनलाई सफल बनाउन चाहनेले कसैलाई नजिक पनि नबनाउने, कसैलाई टाढा पनि नबनाउने, छुट्टो रहने र कसैको तिरस्कार पनि नगर्ने, कसैको माया पनि नगर्ने, कसैको तिरस्कार पनि नगरिदिने, कसैलाई माया पनि नगरिदिने। यो भगवान्का भक्तहरूको लक्षण। त्यसैले आत्मीयतासँग धेरै आत्मीयता भयो भने पनि पछि गएर बडा दुःख हुन्छ, जीवन सफल हुँदैन भन्ने प्रसङ्ग यहाँ मार्कण्डेयले युधिष्ठिरलाई बताउनु भएको छ। यी कथाहरू हेर्नुहोस् है, यी प्रसङ्ग र यिनै प्रसङ्गमा अब धेरै तीर्थहरूको वर्णन गरेको छ। हेर्नुहोस्, यी तीर्थहरूमा गङ्गाको वर्णन छ, गङ्गाको महिमा छ। हेर्नुहोस्, हाम्रा यी सम्पूर्ण जुनसुकै शास्त्रमा पनि, भागवतमा होस्, मत्स्य पुराणमा होस्, अनगिन्ती पुराण छन्, पद्म पुराण छ, स्कन्द पुराण छ, हरेक पुराणमा गङ्गाको महिमा धेरै वर्णन गरेको छ। हेर्नुहोस्, त्यसै भएर गङ्गाको स्नान रे भगवानको नाम, हामीले यो मानव देह धारण गरिसकेपछि जीवनमा एकपटक गङ्गामा चाहिँ गएर नुहाउनु नै भनेको छ। हेर्नुहोस्, जीवनमा एकपटक यो शरीर धारण गरिसकेपछि एकपटक गङ्गाको स्नान र अर्को पटक भगवानको नाम। यो कलिकालमा त कति सजिलो छ हेर्नुहोस् त, हामी त भाग्यमानी हो नि त। यो कलियुगमा त ल कथा नबुझौँला, कथा सुन्ने अवसर नमिल्ला, वातावरण नमिल्ला, तर एकान्तमा घरमा बसेर ल हार्मोनियम बजाउन नआउला, तबला बजाउन नआउला, केही छैन, थपडी बजायो हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
त्यसैबाट गर्नु पाए हुन्थ्यो, त्यसैबाट गर्नु पाए त यहाँ मलाई निन्द्रा लागेको थियो।
बजाइदेऊ झन् राम्रो। बा निन्दा नाच्न आँट्नु ए ल ल म बजाइदिउँ क्यारे है त। हरे राम
हरे कृष्ण हरे।
हरे यति मात्रै हजुरहरूले बिहान बेलुका 1 घन्टा चाहिँ आफ्नो परिवार राखेर ल बजाउन नजाने केही छैन, थपडी बजाएर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
गजब।
यसरी
धेरै राम्रो आउँछ।
कलियुगमा एउटै नाम हेर्नुहोस् होइन, भागवतमा प्रसङ्ग आउँछ अजामिल जस्तो दुष्ट पापी जीवनभर पाप कर्म गरेको हेर्नुहोस् त अजामिलले, त्यस्तो पापी अजामिलले एकपटक झुकिएर नारायणको नाम लिँदा तर्यो।
नारायण रहेछ। अजामिल हरे अजामिल तर
हेर्नुहोस् त, एकपटक झुकेर त्यही नि श्रद्धाले लिया हो र हरिण होइन।
हरि भनेछ त।
त्यही भएर भगवानको नाम चाहिँ हामीले हर श्वासमा, हर श्वास श्वासमा भगवानको नाम लिनु भनेको छ।
हरि भनेछ।
किनभने भनेको छ आगोको धर्म के हो त?
आत्मामा राख्यो हरि हो नि।
पोल्नु। आगोको धर्म के हो? धर्म भन्छौँ नि हामी, धर्म भने के त हेर्नुहोस् त, धर्म गर्छौँ भन्छौँ नि, धर्म गरिने चिज होइन। हेर्नुहोस्, धर्म भनेको गरिने चिज होइन। जस्तै आगोको स्वभाव के हो त? पोल्नु। त्यो आगोको धर्म भनेको पोल्नु, उसको धर्म त्यो आगोको धर्म हो।
बोल्ने हो डराइ जम्मै डराइ
पानीको धर्म के हो? शीतलता, शीतो चिसोपन।
शीतल
हेर्नुहोस्, भनेपछि हर व्यक्तिको आफ्नो स्वभाव हुन्छ। हामीलाई लाग्छ होइन एउटै गर्भबाट, एउटै कोखबाट, एउटै कोखमा सँगै जन्मिएर त्यो जुम्ल्या सन्तानको पनि स्वभाव चाहिँ अलग हुन्छ, अनुहार मिल्छ, रूप मिल्ला, हर व्यक्ति एउटै हुँदैन।
अलग
यो संसारमा म जस्तो व्यक्ति म मात्रै हो, अर्को छैन। छ त म जस्तो व्यक्ति छ त? ल भन्नु त होइन, ल ऊ जस्तै लाग्ला कोही झुकिएर होइन, अर्को ल यो जस्तै फलानु जस्तै त भन्यो ल, तर यो संसारमा म जस्तो व्यक्ति म मात्रै हो एउटा, हजुर जस्तो व्यक्ति हजुर मात्रै हो संसारमा, अर्को छैन, अर्को दाँच्न पनि मिल्दैन।
आफ्नो आफ्नो।
त्यही भएर हर व्यक्तिको हर वस्तुको के हुन्छ, स्वभाव पनि अलग हुन्छ, विचार अलग हुन्छ, व्यवहार अलग हुन्छ। त्यसमा हामीले कुनै पनि कुरामा अन्यथा लिनु हुँदैन। हर व्यक्तिको कुनै कुनै साधु महात्माहरूमा पनि, महापुरुषहरूमा पनि हेर्नुहोस् होइन, हामीलाई अब दीक्षा लिएका थियौँ हामीले पूर्णानन्द स्वामीजी, एउटै गुरुको चेला हुनुहुन्छ, महेशानन्द स्वामीजीको चेला होइन। पूर्णानन्द महाराजजी शान्त स्वभावको हुनुहुन्छ। रामानन्द स्वामीजीले पनि एउटैबाट दीक्षा लिनुभयो, उहाँ पनि महेशानन्दकै चेला हुनुहुन्छ। उहाँको स्वभाव अलिकति कडा छ, एउटै हुँदैन, एउटै शिष्य भए पनि फरक फरक हुन्छ हेर्नुहोस्। त्यसै कारणले गर्दा हर कुराको जुन व्यक्तिका स्वभाव छन्, हर प्राणीका स्वभाव छन्, त्यसलाई के भनिन्छ? धर्म भनिन्छ। धर्म भनेको स्वभाव हो, अलग अलग स्वभाव, अलग अलग व्यवहार, अलग अलग वाणी। त्यसै कारणले भनेको छ गङ्गामा स्नान गरेर भगवानको नाम लियो भने चाहिँ भगवानको नामको धर्म, भगवानको नामको धर्म चाहिँ के रहेछ भन्दा पापलाई डढाएर खरानी नै पार्नु। भगवानको नामको स्वभाव के रहेछ? पापलाई डढाएर खरानी नै पार्ने। भगवान जस्तै आगोले पोल्छ भनेर थाहा पाएको व्यक्तिले त्यो आगोलाई छोयो भने पोल्छ होइन, आगोले पोल्छ भनेर थाहा नपाएको सानो बच्चोले छोयो भने पनि पोल्छ। त्यो आगोको त के दोष? त्यो आगोको स्वभावै पोल्नु हो होइन। सानो बच्चाले छोए पनि पोल्छ, हामीले गएर छोइदियो भने पनि आगोले पोल्छ। भनेको भगवानको नामलाई जानेर हामीले यो भगवानको नाम जप गर्नुपर्छ, भगवानको स्मरण गर्नुपर्छ भनेर नाम लियो भने पनि हाम्रो पाप डढाइदिनु भयो। नजानिकन उसै अब होइन, आजकल अब हरे राम ओढेर रुद्राक्षको माला लगाएर बाटोमा हिँडेका साधु सन्तलाई देखेर कसैले उपहास गर्न खिजाउन होइन, हरे कृष्ण राधेश्याम नारायण नारायण बाबाजी भनेर कसैले खिजाउन बोल्यो भने पनि उसको पाप नाश भयो। हेर्नुहोस् त भगवानको नामको महिमा कस्तो रहेछ, कति ठुलो छ त हेर्नुहोस्। त्यही भनेको छ कि कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरै पार, साठ सुधरही सतसङ्गति पाई, पारस परसको धात सुहाई।
बिनु सतसंग विवेक न होई, राम कृपा बिनु सुलभ न सोही। त्यसै कारणले गर्दा हामी यसै गरी सत्सङ्गमा आउने बानी परेन भने भगवानको नामको महिमा थाहा हुँदैन अरे, भगवानको नामको अर्थ खुल्दैन। बानी परेन भने चिया पसलमा बसेर भगवानको नामको महिमा थाहा हुन्छ त? चिया पसलमा बसेर ए त्यो काङ्ग्रेसले त्यसो गर्यो, एमाले त्यसो गर्यो, माओवादीले त्यसो गर्यो, त्यसलाई यसले यसो गर्यो, त्यो पार्टीलाई यसो गर्यो, त्यही त हो नि अहिलेको आज जनवासमा अहिले यही छैन र होइन? पसल पसलमा बसी चल्ला हल्ला यही हो होइन। मध्ये अहिले त एकदम जरुरी घटना यही छ हेर्नुहोस् है, हुनु नि पर्छ तर होइन योग्य मान्छे आइदिए त राम्रो होइन, आफूलाई सबैलाई समान दृष्टिले हेर्ने आइदिए त राम्रो। देश के भन्छ सरकारतिर गइदिइहाल्छ हेर्नु, ठेगान छ, भरोसा छ। त्यही भएर भगवानको सत्सङ्गमा आयो भने यहाँ भागवतमा पनि के प्रसङ्ग आयो भने व्यासजीले 18वटा पुराण 17वटा पुराण लेख्नुभयो, महाभारत लेख्नुभयो, तैपनि मन शान्ति भएन। सबैले खोज्या त शान्ति नै हो नि, आनन्दै खोज्या छ। हेर्नुहोस्, जस्तो प्रकारले भए पनि जे गरेर भए पनि मान्छेले खोजेको छ आनन्द, सुख खोज्या छ। अब व्यासजीले त्यत्रो पुराण के सुख नपाएर लेखा होला त? 17वटा पुराण लेख्नुभयो, महाभारत लेख्नुभयो, एउटै रहेको वेदलाई विभाजन गर्नुभयो, तापनि व्यासजीको मन शान्ति भएन। हेर्नुहोस्, गङ्गा किनारमा, सरस्वती नदीको किनारमा ध्यान गर्छु भनेर आँखा चिम्लिनुहुन्छ, मनमा चिन्ता आउँछ। मनमा चिन्ता भएपछि ध्यान लाग्छ? लाग्दैन। जति बेलासम्म मन अशान्त हुन्छ, अशान्त मन नै सबैभन्दा दुःखको कारण भनेको छ। अशान्त मन, हेर्नुहोस्, हाम्रो मनमा मान्छेको बिग्रिएको केही हुँदैन, भएको केही हुँदैन, उसै दुखी भएर बसेको हुन्छ, केही बिग्रेको हुँदैन होइन, तर म दुःखी छु भन्छ, दुःखी भएर बसिरहेको हुन्छ। व्यासजी जस्ता महान ऋषिसम्म अशान्त भएर सरस्वती नदीका किनारमा खुइया खुइया गरेर सुस्केर हाल्न भन्नुभएको छ। नारदजी आउनुभयो। नारदजी आएर व्यासजीलाई प्रणाम गर्नुभयो, हे महान ऋषिवर, हजुर त यत्रो व्यास 18 पुराण लेख्नु भएको छ, वेद विभाजन गर्नुभयो, महाभारत लेख्नुभयो, तैपनि हजुर नै दुखी, सारा प्राणी सुखी हुन् भनेर त्यत्रो ग्रन्थ लेखिदिने, अनि हजुर नै दुखी हुनुहुन्छ, हजुरको दुःख कसरी भयो? व्यासजीले भन्नुभयो, हे नारदजी, मेरो दुःखको कारण म आफै हुँ, मैलाई थाहा छैन कि म कहाँबाट दुखी भएँ। हामी चाहिँ के भन्ठान्छौँ भने हामीलाई कहिलेकाहीँ दुःख पऱ्यो भने फलानुले गर्दा मैले दुःख पाएँ, उसले गर्दा दुःख पाएँ, त्यसले गर्दा दुःख पाएँ, उसले गर्दा दुःख पाएँ, अरूलाई दोष दिन्छौँ। तर वास्तवमा दुःख अरूले हामीलाई हालिदिने होइन। दुःख पाउने भनेको, सुख पाउने भनेको आफ्नै हातमा छ। अर्कोले हामीलाई दुःख दिँदैन, हेर्नुहोस् है, अर्कोले दुःख दिँदैन है, उसले गर्दा मैले दुःख पाएँ भन्नु हुँदैन। व्यासजीले भन्नुभयो, स्नातस्य मे न्यूनमलं विचक्षः भन्नुभएको छ। मेरो दुःख हे नारद हजुरले खोजिदिनुहोस् न, मेरो कमजोरी केमा छ, केमा गल्ती हुनको, केमा कमजोरी भएर त मैले दुःख पाएँ, हजुर सन्त हुनुहुन्छ, बताइदिनुहोस् न, मेरो भुल देखाइदिनुहोस्, म अन्जानमा मैले केही गरेँ कि। सन्तहरूले आफ्नो भुल देखाइदिनुहोस् भन्छ महापुरुषहरूले। हामीलाई कसैले तेरो कमजोरी यो छ भन्यो भने रिसाएर मलाई त्यसले यसो भन्यो भनेर बोलचाल हराउँछ। हेर्नुहोस्, हराउँछ हराउँदैन। हाम्रा कसैले तिमीमा यो कमजोरी छ है, तिमीले यो गर्न नहुने यसो भनिदियो, यदि अगाडि कसैले भनिदियो भने हामी सहन सक्दैनौँ। हेर्नुहोस्, किन त भन्दा हामीले आफूलाई बडा मानेका हुन्छौँ, ठुलो मानेका हुन्छौँ, अनि उसको त्यो जो भित्रको त्यो अहङ्कार हुन्छ, त्यो अहङ्कारमा ठेस लाग्छ, अनि रिसाउँछ, बोलचाल हराउँछ, बन्द हुन्छ। ए दुई दिनको जिन्दगीमा के को बोलचाल बन्द, के को कसको के लिनु दिने हेर्नु छ के संसारमा? सर्वत्र जति पनि देखिया छन्, बुझिया छन्, बुझे सम्पूर्ण के हुन् त ईश्वरमय छन् भने कसैको स्वभाव के होला, कसैको भाग्यको होला, कोही कस्तो होला, कोही कस्तो होला, त अलग अलग छ नि त, संसार त हो, अनि एउटै त हुँदैन। त्यही भएर व्यासजीले के भन्नुभयो, मेरो भुल देखाइदिनुहोस् न भनेपछि नारदजीले के भन्नुभयो, हे व्यासजी हजुर सत्सङ्गमा जानुहोस्, ग्रन्थ त लेख्नुभयो, तर हजुरले जति ग्रन्थ पनि सत्सङ्गमा नगइकन त्यो सत्सङ्गबाट सुनेर आफ्नो मनलाई निर्मल नबनाइकन लेखेको ग्रन्थले न तिम्रो कल्याण भयो न अरूको हुन्छ। पहिला तिमी सत्सङ्गमा गएर आफ्नो मनलाई निर्मल बनाऊ, अनि भगवानको नामको महिमाको अर्थ खुल्छ। अर्थ खुलेपछि अनि भगवानका भक्तैहरूको चरित्र वर्णन गरेको अनि भागवत लेखन। नारदजीले हराउनु भएको भगवानका भक्तहरूको नाम नजोडिएको कुनै पनि ग्रन्थको अर्थ हुँदैन, नाम भएको हुनुपर्छ भनिन्छ नि। अहिले साहित्यहरूमा होइन, साहित्यहरूमा कविताहरू लेख्दाखेरि यदि भगवानको नाम जोडिएको छैन भने छन्द मिलोस्, अलङ्कार मिलोस्, रस होस्, जेसुकै होस्, त्यसको अर्थ छैन भन्नुहुन्छ महात्माहरूले, त्यसलाई मान्यता दिनुहुन्न। भगवानको नाम जोडिएको छ भने त्यहाँ छन्द नमिलोस्, अलङ्कार नमिलोस्, केही छैन, तर त्यो महान ग्रन्थ हो। भगवान सत्सङ्गमै जानुपर्छ, किनभने सत्सङ्गले के गराउँदछ, आफ्नो भुललाई, आफ्नो कमजोरीलाई देखाइदिन्छ। अनि हामी के हुन्छ, सुध्रिने मौका पाइन्छ। सत्सङ्गमा गइसकेपछि आफ्नो कमजोरी थाहा हुन्छ, अनि मेरो यहाँनिर कमजोरी रहेछ भन्ने कुरो आफैलाई थाहा हुन्छ, अनि सुध्रने मौका मिल्छ। त्यसैले भगवानको नामको महिमा यहाँ वर्णन गरेको छ। अब गङ्गाको महिमा, गङ्गा गङ्गे तियो ब्रूयात योजनानां शतैरपि मोच्यते सर्वपापेभ्यो विष्णुलोके स गच्छति। गङ्गा गङ्गा नाम लिएर बिहान उठेर हामी स्नान गर्छौँ नि, तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतस्य गुणनामगानम्। बिहान उठ्छौँ, हरगङ्गे भन्छौँ, नुहाउँछौँ होइन। अब तीर्थै बोकेर हरिद्वार काशी जान नसकिएला, हाम्रा नि त पवित्र शुद्ध जलहरूमा स्नान गरेर गङ्गालाई सम्झेर गङ्गा गङ्गे थियो ब्रूयात योजनानाम सतैरपि, 100 योजन परबाट भए पनि गङ्गाको नाम लिन्छ भने त्यो तर्यो। हेर्नुहोस्, गङ्गा त्यति पवित्र। त्यसैले देवी सुरेश्वरी भगवती गङ्गे त्रिभुवन तारिणी तरल तरङ्गे शङ्कर मौली बिहारिणी विमले मम मतिरासां तव पद कमले। यसरी बताछ। गङ्गा भनेकी त्रिभुवन सुरेश्वरी। स्नान गर्दाखेरि यसरी भगवानको नाम लिनु। भगवती गङ्गाका नाम पनि धेरै छन् है। गङ्गा कसरी बने? विष्णुपदी, विष्णुपदी पनि भनिन्छ गङ्गालाई। किन विष्णुपदी भनिएको त भने वामन अवतार भगवान है बलि राजाका यज्ञमा पुग्नुभयो, बलिसँग 3 फड्का जमिन माग्नुभयो वामन अवतार भगवानले। भगवानको दाहिने चरण चाहिँ भूर्लोक, भुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक हुँदै ब्रह्माण्डलाई नै भेदन गर्यो भगवानको चरणले र त्यहाँबाट गङ्गा निस्किनुभयो। भगवानको चरणले छोएको हुनाले ती गङ्गाको नाम विष्णुपदी जल पनि भनिन्छ, भगवतपदी जल। अर्का गङ्गाको नाम के हो? भागीरथी पनि भनिन्छ है। भागीरथी नाम कसरी रह्यो त? यी गङ्गाका अनेक नाम छन्। भागीरथी चाहिँ कसरी रह्यो भने सूर्यवंशी राजा सगरले चाहिँ अश्वमेध यज्ञ गर्न लागेका थिए। 100वटा अश्वमेध यज्ञ गर्यो भनेदेखि स्वर्गको राजा हुन पाइन्थ्यो। अश्वमेध यज्ञ गर्दाखेरि श्यामकर्ण घोडा छाडिदिएका थिए। इन्द्रलाई डाहा भयो, यदि यो अश्वमेध यज्ञ सफल पार्यो भने मैले आसन छोड्नुपर्छ भनेर घोडा लगाएर लुकाइदिएर सगर राजाको कपिलदेवको आश्रममा लगेर लुकाए। कपिलदेव मुनि तपस्या गरेर बसिराख्नु भएको थियो, थाहा छैन आफ्नो आश्रममा घोडा भएको पनि कपिलदेवलाई थाहा छैन, भगवान् कपिलदेवलाई। इन्द्रले त्यहाँ लुकाइदिए, स्वर्ग गए। अब घोडा छैनन्, सगरका 60,000 छोराहरू घोडा खोज्न निस्के। कहाँ गयो त्यो घोडा भन्दै जाँदा त कपिलदेव मुनिको आश्रममा घोडा छ। अब ध्यानमा बसेका छन् कपिलदेव मुनि, त्यहाँ घोडा बाँधिया छ। अब उनीहरूलाई चोर भने, घोडा चोर त यिनै रहेछन् भनेर कपिलदेवलाई झागल जुगल। इन्द्रले त थाहै छैन कपिलदेवलाई, इन्द्रले ल्याएर बाँधेर गए। अब कपिलदेव ध्यानमा थिए। कपिलदेवको आँखाबाट के भयो त? क्रोध निस्क्यो, मेरो समाधिलाई बिगारिदिने। हामीले यति के विचार गर्नुपर्छ भने कोही व्यक्ति ध्यानमा बसेको छ, जपमा बसेको छ, तपमा बसेको छ, साधनामा बसेको छ भने कहिले पनि उसको साधना बिगार्नु हुँदैन, त्यो महापाप हो। ध्यानमा बसेको छ भने जप गर्दै बसेको छ होला, कोही स्वाध्याय पनि एउटा साधना हो, पढ्दै गरेको पनि साधना हो, भजन गर्दै गरेको छ, कीर्तन गर्दै गरेको छ भने त्यो पनि एउटा साधना हो।
जप गर्दै बसेको छ भने त्यो पनि साधना हो। हर प्रकारका साधना हुन्छन् परमात्मा प्राप्ति गर्ने, तर त्यसमा कसैले पनि बाधा पार्नु हुँदैन। अब कपिल देव पनि ध्यानमा बस्नु भएको थियो, गएर ती 60,000ले झाँगल झुगले घोडा चोर काँडा मेरो घोडा चोरेर ल्यायो भन्दा भगवान् कपिल देवका आँखाबाट अग्नि निस्केर ती 60,000 छोरा के भए त जलेर भस्म खरानी भए। अब यता यज्ञ गर्दैछन् सगर राजा, हेर्नुहोस् यज्ञ गर्दैछन्, घोडा पनि छैन, 60,000 छोरा पनि छैन। फेरि अर्का ती छोरालाई अंशुमान नाम गरेका छोरालाई ती पिताहरू खोजेर लिएर आऊ त भनेर पठाउनु। अंशुमान गए, अंशुमान गए कपिल देवका आश्रममा। कपिल देव मुनिले त्यो खरानी भएका ती 60,000 छोरा घोडा त्यहीँ थिए। कपिल देवले भन्नुभयो यो घोडा तिम्रो हो, तिम्रा 60,000 यहाँ बाबाहरू जलेर भस्म खरानी भएका छन्, यिनलाई तार्नु छ भने गङ्गा ल्याऊ, पृथ्वी तलमा ल्याएर गङ्गा ल्याएर यो खरानी बगायो भने तिम्रा पिताहरू तर्छ। अब अंशुमानलाई आपत्ति पऱ्यो, अब पृथ्वी तलमा गङ्गालाई कसरी ल्याउने त? अब घोडा लानुभयो, सगरलाई बुझाइदिनु भयो, 60,000 बाबा सबै डढेर मर्या रहेछन्, अब के गरी उद्धार गर्ने? फेरि त्यहीँ आएर ती अंशुमानले आफ्नो शरीर सकुन्जेलसम्म तपस्या गरे, गङ्गा आएन, आफ्नो जीवनै गयो। भगवान्लाई प्रसन्न पार्न सजिलो छ? हेर्नुहोस् त, आफ्नो ज्यानै गयो, गङ्गा आएनन्। फेरि अंशुमान पनि कहाँ गए भनेर खोज्दै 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 ती अंशुमानका छोरा थिए भगीरथ, दिलीप आए होइन, दिलीप थिए तिनका छोरा, दिलीप पनि आयो, पिता पनि आउँदैनन्, कहाँ गए? फेरि खोज्दै गए। कपिल देवले भन्नुभयो यी अंशुमान पनि मरेका छन्, 60,000 मरे, गङ्गा ल्याऊ, खरानी बगाऊ। अब दिलीपले पनि आफ्नै पिताकै ढङ्गले तपस्या गरे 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 कयौँ समयसम्म उनको शरीर सुक्यो, अन्तिममा प्राणै गयो, तर दिलीपलाई पनि प्रसन्न भएनन्, गङ्गा आएन। अब त्यतिखेर दिलीपका छोरा थिए भगीरथ, हेर्नुहोस् है, भगीरथ होइन, दिलीपको छोरा भगीरथै होला नि होइन, भगीरथ आए। अब भगीरथको चाहिँ विवाह भएको थिएन, रामको अवतार गराउनु छ, बिचैमा भगीरथ नि मऱ्यो भने त राम अवतारै हुँदैन, 64औँ पुस्तामा रामको अवतार गराउनु छ। अब तपस्या गर्न भगीरथ आए, हेर्नुहोस् भगीरथ आए, कठोर तपस्या गरे। अब भगवान्को अवतारमा विक्षेप हुने भयो भनेर गङ्गा बोलिन्, माथिबाट गङ्गा बोलिन्, हे भगीरथ तिम्रो तपस्यादेखि त म प्रसन्न छु, म पृथ्वी तलमा त आउँछु, तर मेरो वेगलाई थाम्न सक्ने कोही पनि छैन, मेरो त्यस्तो वेग छ। अब पहिला तिमीले भगवान् शङ्करको आराधना गर, भगवान् शङ्करलाई खुसी पार, मेरो वेगलाई थाम्ने त भगवान् शङ्कर हुनुहुन्छ भन्नु गङ्गा मैयाले। अनि भगीरथले फेरि कठोर भगवान् शङ्करको तपस्या गर्नुभयो, स्तुति गर्नुभयो। अनि भगवान् शङ्कर धेरै प्रसन्न भएर भन्नुभयो, हे भगीरथ तिमीले मेरो किन स्तुति गरेको? मेरा पुर्खाहरू डढेर भस्म खरानी भए, दुर्गति भए, यिनीहरूको उद्धार गर्नु पर्यो, गङ्गा पृथ्वी तलमा ल्याउनु छ, हजुर र वेग गङ्गालाई थाम्ने त हजुर हुनुहुन्छ, गङ्गालाई थामिदिनु पर्यो भनेपछि गङ्गा झरिन्, चार धारा भएर भगवान् शङ्करको जटामै बिलाइन्। ती गङ्गा फेरि पृथ्वी तलमा खसिनन्, हेर्नु जटामै बिलाइन् ती गङ्गा। अब फेरि पनि कयौँ समयसम्म त्यो गङ्गालाई पृथ्वीमा खसाल्न फेरि कठोर तपस्या गरे। गर्दा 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 फेरि गङ्गा भूमिमा खसिन्। अब भूमिमा खसेपछि के गर्नुभयो? शङ्ख बजाउँदै अगाडि अगाडि भगीरथ जानुभयो, पछाडि पछाडि गङ्गा नदी बगिराख्नु भएको। कति कष्टले आउनुभएको रहेछ गङ्गा, हेर्नु त, कति कष्टले हामीले गङ्गामा सजिलै स्नान गर्न पाछौँ। अगाडि अगाडि शङ्ख बजाउँदै भगीरथ जानुभयो, पछाडि पछाडि गङ्गा। बिच बाटोमा जन्हु ऋषिको आश्रम पर्थ्यो, हेर्नु जन्हु ऋषि उनको आश्रम पर्थ्यो। त्यो आश्रममै बगाउन लागेपछि जन्हु ऋषिले योग बलले त्यो सारा गङ्गालाई हातमा लिएर पिदिए। अब फेरि उहाँ आफ्नो पुर्खा उद्धार गर्न गङ्गा झिकाएको ऋषिले पिदिए, गङ्गा छैनन्। फेरि के गर्ने? फेरि ऋषिको स्तुति गरे, ऋषिलाई प्रार्थना गरे, हे मुनिवर हाम्रा पुर्खाको उद्धार गर्नु छ, गङ्गा प्रकट गराउनु पर्यो, के गर्ने? जन्हु ऋषिको कोखलाई चिरेर ती गङ्गा, हेर्नुहोस् है, जन्हु ऋषिको कोखलाई अब मेरो कोखबाट चिरेर निकाल्थ्यौ गङ्गा, कोखलाई चिरेर ती भगीरथ राजाले गङ्गालाई निकाले। त्यही निकालेको कारणले गर्दा ती गङ्गालाई जाह्नवी पनि भनिन्छ, जन्हु ऋषिकी छोरी पनि भनिन्छ है। जाह्नवी गङ्गाको अर्को नाम यो थाहा हुन्न है, जाह्नवी पनि भनिन्छ, पवित्र पावनी गङ्गा। कोख चिरे। अब फेरि बगाउँदै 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 गए। गइसकेपछि सारा त्यो खरानी, लडाइँको खरानी बगाइदिने गङ्गाले। यसरी भगीरथले धेरै नै अति नै कष्ट गरेर दुःख गरेर पृथ्वीमा ल्याएको हुनाले गङ्गाको नाम के भयो? भागीरथी।
हजुर,
भगीरथले ल्याएका हुनाले भागीरथी गङ्गा भने। कति हेर्नुहोस्, जतिसुकै हामी कार्यमा सुरुमा विफल भइयो भनेर छोड्ने होइन।
भागीरथी
भगीरथले कति कष्ट पाए हेर्नुहोस् त। सुरुमै मैले सकिनँ भनेर छोडिदिए भए के लाग्थ्यो? त्यत्रो भगवान् शङ्करको जटामै बिलाउनु भयो, त्यहाँबाट फेरि जन्नु ऋषिले पिदिनु भयो, त्यहाँबाट पनि कष्ट गरेर हर कुरा जुनसुकै कुरामा सफलता प्राप्त गर्नको लागि हामीले धैर्य गरेर लगनशीलताका साथ लाग्यौँ भने त्यो काम अवश्य सफल हुन्छ भन्ने कुरा भगीरथ राजाले देखाउनु भएको छ। हेर्नुहोस् त, त्यसैले यिनको नाम के भयो त? भागीरथी। बोले भागीरथी मैया की, गङ्गा मैया की। गङ्गा सदृशं तीर्थं न देवो न केशवात् परः ब्राह्मणेभ्य परं नास्ति एवमाह पितामह भनेको छ। महाभारतको पर्वमा के भनेको छ भने गङ्गा समान कि तीर्थ अर्कै छैन अरे। नसाई गङ्गा समानको तीर्थ अर्को छैन, केशव समान अर्का देव छैन भनेको छ होइन। यसमा भनेको छ नि निम्नगानाम यथा गङ्गा होइन, गङ्गा नदीहरूमा श्रेष्ठ गङ्गा छन्। ब्राह्मण यहाँ मनुष्यहरूमा श्रेष्ठ ब्राह्मण भनेको ब्रह्मलाई जान्नेहरू छन्। त्यसैले यी गङ्गा समान पवित्र अरू कुनै पनि नदी छैन भनेर गङ्गाको महिमा यहाँ वर्णन गरेको छ। अब यहाँ फेरि मार्कण्डेय मुनिले युधिष्ठिर महाराजलाई धेरै कथा बताउनु भएको छ गङ्गा समान अर्को के छ भन्दा प्रयागको महिमा। हेर्नु, तीर्थै तीर्थको धेरै जसो तीर्थको वर्णन चाहिँ पद्म पुराणमा अलि बढी व्याख्या गरेको छ। पद्म पुराणमा र स्कन्द पुराणमा धेरै छ, तर यो मत्स्य पुराणमा पनि अरू पुराणमा भन्दा यो पुराणमा तीर्थको वर्णन अलि धेरै छ। प्रयागको महिमा, गङ्गाको महिमा धेरै पुराणहरूको यहाँ व्याख्या गरेको छ। मार्कण्डेय मुनि भन्नुहुन्छ, शृणु राजन प्रयागस्य महात्म्यं पुनरेव तु यच्छ्रुत्वा सर्वपापेभ्यो मुच्यते नात्र संशयः। हे युधिष्ठिर, अब सुन, म प्रयागको महात्म्य श्रवण गराउँछु, सुन, निसन्देह भएर समस्त पापबाट मुक्त हुनेछ, सम्पूर्ण पाप भनेको छ। हेर्नुहोस् है, कहिल्यै पनि क्षम्य नहुने धेरै पापहरू छन् है। स्नान गरेर, व्रत गरेर, कीर्तन गरेर नाश हुने पाप त छन्, तर केही गर्दा पनि नाश नहुने पापहरू चाहिँ के के छन् त? यी प्रसङ्गमा पनि यहाँ वर्णन गरेर सुनाउनु भएको छ मार्कण्डेय पुराणमा। यहाँ कसले त? मार्कण्डेय मुनिले के त भन्दा कहिले पनि क्षमा नमिल्ने 12वटा पाप। एउटा पाप चाहिँ के छ भन्दा अर्काको पति पत्नीमा जसले नजर लाउँछ, कसैको पति छ कसैको पत्नी छ भने त्यसमा नजर लाउने। हेर्नुहोस्, त्यो व्यक्ति के भयो? त्यो व्यक्ति कहिले पनि तर्दैन भने त्यो पाप कहिले पनि क्षम्य हुँदैन अरे। अर्काको पति पत्नीमा नजर लगाउने। अर्को, अर्काको सम्पत्ति आफ्नो बनाउन चाहने। कसैको बानी हुन्छ नि अलिकति, यहाँ चाहिँ पहिला पहिला होइन खेतीपाती काम गर्न जाँदा अलिकति यसो साँध एक ठाउँमा छ भने अलिकति पर सार्ने कि, अलिकति ढुङ्गो पर सार्ने। हेर्नुहोस्, हे भगवान् कति नै हुन्थ्यो होइन, अलि अघिल्लो दिन यहाँ छ भने भोलि बिहान अलिक पर भइसकेको हुन्छ, हुन्छ कि हुँदैन? नबोल्ने मान्छे भने त एउटा गरै जान्छ हेर्नु, खेतै एउटा गरै एउटा पाटै जान्छ, जाँदैन। आज अलिकति तास काल्ला तास्ने अर्कोको तल्लो छ, माख्लाको अर्को पनि अलिक बाक्लो तास्दिने कि, हुँदा हुँदा पाटै सक्यो अर्को, जान्छ जाँदैन। त्यस्तो अर्काको सम्पत्तिलाई हडप्न खोज्ने एउटा महापापी भनेको छ। यो एउटा महापापी, यसको क्षम्य छैन, यसको क्षम्य छैन, यो केही गर्दा पनि यसको पापको हुँदैन। 12वटा पापमध्ये यी दुईवटा दोस्रो भयो है। तेस्रो चाहिँ सोझो व्यक्तिलाई कष्ट दिने। हेर्नुहोस्, सोझो व्यक्ति हुन्छ है, नाना थरी, एउटाले एक थरी भन्ने, अर्को थरी भन्ने, अर्कोले अर्को थरी भन्ने, त्यो व्यक्तिलाई रिगाइदिन्छ। हेर्नु, कष्ट, आफ्नो एकोहोरो काममा हिँडिरहेको हुन्छ, आफ्नो विचार आफ्नो सही ढङ्गले आफ्नो पाराले हिँडिरहेको हुन्छ, अर्कोले बिथोलिदिने होइन, कष्ट दिने, दुःख दिने, त्यस्तो व्यक्तिको पनि पाप कहिले क्षम्य हुँदैन। सोझो व्यक्तिलाई कष्ट दिने, पीडा दिने, यस्तो व्यक्तिको कहिल्यै क्षम्य हुँदैन भनेको छ।
त्यस्ताको नोक्सान गर्ने। अर्को कुरा चाहिँ राम्रो कुरा बिर्सने र अनि नराम्रो बाटोतिर लाग्ने, राम्रो कुरो बिर्सने अनि नराम्रो बाटोतिर लाग्ने, यस्तो कुराको पनि पाप क्षम्य छैन भनेको छ। हेर्नुहोस् है, कति धेरै कुराहरू यहाँ बताएको छ। अर्को के छ भन्दा जीव हिंसा गर्ने, हैन, बच्चा तथा महिलाहरूलाई पनि के गर्ने त दुःख दिने। ब्राह्मण भनेको ब्राह्मण र मन्दिरको धन खान खोज्ने, यी कुराहरूलाई पनि भनेको छ। ब्राह्मणको धन हडेप्न खोज्ने र मन्दिरको धन, अब आजकल त कलियुग नै हो, हेर्नुहोस् एउटा मन्दिर बनाइदियो, त्यहाँका भेटी कहाँ जान्छ के गर्छ थाहा हुन्छ, त्यो खान खोज्ने, ब्रह्मस्व भनिन्छ जसलाई। ब्राह्मणको धन खोज्न खोज्ने र मन्दिरको भेटी, मन्दिरमा चढाइएका भेटी खान खोज्ने, यो पनि ठुलो पाप, यसको क्षम्य हुँदैन, यी बताइएको छ हेर्नुहोस्। अनि जसले गुरु माता र आफ्नो माता पिता, गुरु र आफ्नो पत्नी र आफ्नो पूर्वजको जसले अपमान गर्छ, गुरुको, माता पिताको, आफ्नो पत्नीको र पूर्वजको जसले अपमान गर्छ त्यसको पाप क्षम्य छैन। शास्त्रै पढोस्, तीर्थ जाओस्, व्रत गरोस्, दान गरोस्, त्यो क्षम्य छैन। अनि के गर्ने, मदिरा सेवन गर्ने पनि भने है, हेर्नुहोस् है, खतरनाक यहाँ छ है। मदिरा सेवन गर्नेको पनि पाप क्षम्य छैन भनेको छ। मदिरा सेवन गर्ने, गुरु पत्नीसँग सम्बन्ध राख्ने यस्ता व्यक्तिलाई पनि दान दिएको सामान फिर्ता लिन चाहे, एकपटक दान दिइसक्यो, अब त्यो फेरि फिर्ता लिन चाह्यो भने त्यो पनि के भयो, त्यो पनि पाप हो। दान दिइसकेपछि त्यसको वास्ता राख्न भएन। त्यसैले यहाँ भन्नुभयो मानसम, यी चाहिँ महापाप, यो शिवपुराणमा यी वर्णन गरेको छ। मानसम नाम तीर्थं तु गङ्गायामुत्तरे तटे त्रिरत्रोपोषितो स्नात्वा सर्वकामनवाप्नुयाते। जो गङ्गाको उत्तर तटमा मानस नाम गरेको तीर्थ छ, त्यो तीर्थमा 3 रात चाहिँ निराहार र ब्रह्मचर्यमा रहेर जो निवास गर्दछ भने त्यसले जन्म जन्मान्तरका पापहरू नष्ट गरेर त्यसले मुक्ति प्राप्त गर्छ भनेको छ। सकल निराहार व्रत गरेर यी गङ्गाका यी धेरै महिमाहरू बताएछन्। अकामो वा सकामो वा गङ्गायां यो विपद्यते मृतस्तु लभते स्वर्गं नरकं स न पश्यति। यसरी निष्काम भावले गङ्गाको सेवा गर्दा, गङ्गामा स्नान गर्दाखेरि अकाम र निष्काम भनिन्छ है। भगवानको सेवा गर्दाखेरि, भगवतीको सेवा गर्दाखेरि हामीले केही पनि चाहना नहोस्, मेरो मुक्ति होस् भन्ने भावना पनि राख्न भएन। कर्म चाहिँ गर्दै जाने, तर फल आफै स्वत बन्दै जान्छ, त्यसको आशा नराख्ने भनेको छ। आशा राख्यो कि त्यो गइगयो। त्यही भएर हामीले कर्म गर्दाखेरि सकाम कर्मभन्दा निष्काम कर्मलाई बढी यो शास्त्रहरूले के छ त भन्दा बढी मान्यता दिइराख्नु भएको छ। तत स्वर्गात् परिभ्रष्ट क्षीण कर्म दिवच्युत सुवर्ण मणिमुक्ताढ्यो जायते विपुले कुले भनेको छ। र जसले गङ्गामा बसेर गङ्गाको स्नान गरेर जागराम बसेर रातभर भगवानको कीर्तन गर्छ त्यो कहिले पनि त्यो नरकमा पर्दैन। यो नरकको वर्णन पनि धेरै गरेको छ यहाँ, हेर्नुहोस् है। नरकहरू के के छन् फेरि, अब यो नरकको प्रसङ्ग आयो होइन। गङ्गामा बसेर भगवानको कीर्तन यदि गरेन भने कीर्तनको महिमा बढाएको छ, गरेन भने धेरै प्रकारका अब यी मध्येमा पनि 10 प्रकारका मुख्य मुख्य नरकहरू बताएको छ है। नरक भने के त? असत वेदले चाहिँ उपनिषदले चाहिँ के भन्छ भने असत संसार विषय जन संसर्ग एव नरक भनेको छ। उपनिषदमा चाहिँ के भनेको छ भने संसारमा रुमलिएका तेरो मेरो यो ऊ भनेर यस्ता रुमलिएका विषयमा आसक्त भएका व्यक्तिहरूको सङ्गत गर्नु नरक, खराब व्यक्तिको सङ्गत गर्नु नरक भनेको छ। हेर्नुहोस् त, नरक भने अब मरेपछि के पो हो के थाहा होइन, अब नरक गएर आयो मान्छेले भने छैन हामीलाई, हामी गएकै छैन। हुने कस्तो त भन्दा नरक वेदले भनेको चाहिँ यो हो कि असत संसारलाई, असत्य संसारलाई सत्य मानेर यसैमा रमाएका व्यक्तिहरूको सङ्गत गर्ने, यही सांसारिक विषयमा रुमलिएका व्यक्तिहरूको सङ्गत गर्नु चाहिँ बडा कष्ट। हेर्नुहोस् त, जैसा करेगा सङ्ग वैसा ही चढेगा रङ्ग। हामीले जस्ताको सङ्गत गर्छौँ हाम्रो बुद्धि, हाम्रो स्वभाव, हाम्रो व्यवहार, हाम्रो आचरण त्यस्तै हुने हो, हाम्रो सङ्गत। त्यसै कारणले त हामीले सङ्गत गर्दा नै बडा विचार गर्नुपर्छ भनेका। मैले कस्ताको सङ्गत गरिरहेको छु, के गरिरहेको छु, पछि गएर पछुताउनुभन्दा पहिले विचार गरेर सङ्गत गर्नु पर्यो। हेर्नु पऱ्यो परेन, पछि गएर पछुताउनुभन्दा त पहिले विचार गर्नु पऱ्यो परेन, सङ्गत कस्ताको गर्ने। यते मतिस्तात हिनै सह समागमात् समैश्च समता वेति विशिष्टैश्च विशिष्टता। हीन व्यक्तिको कामना नलाग्ने व्यक्तिको 5 दिन मात्रै सङ्गत गरेर हेर्नुहोस् त हजुरहरूको अनुहारमा कस्तो आउँछ। हीन व्यक्तिको व्यवहारहीन, आचरणहीन, स्वभावहीन, कर्तव्यहीन त्यस्ता व्यक्तिको एक महिना मात्रै सङ्गत गरेर हेर्नुहोस्, हजुरहरूको अनुहारै अर्कै हुन्छ, हेरी साध्यै हुँदैन। चिन्ता हुन्छ, पीडा हुन्छ, शोक हुन्छ, अनेक रङ्ग थपिदिन्छ। ध्यायतो विषयान् पुंसः सङ्गस्ते सुपजायते सञ्जात सञ्जायते काम कामात् क्रोधो भिजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रम स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। सकियो। ध्यायतो विषयान् पुंसः, समय भएपछि भन्नु होला है, म त भने भने गर्छु, फेरि 5 बजाइदिनु नि फेरि छैन है, मलाई सङ्केत गर्दिनँ है। ध्यायतो विषयान् पुंसः सङ्गस्ते सुपजायते भनेको खराब सङ्गतले हामीमा कामना बढ्छ, इच्छा बढ्छ, यस्तो भइदियो हुन्थ्यो, त्यो भइदियो हुन्थ्यो, अनि नकारात्मक सोचहरू आउँछ, नकारात्मक भावनाहरू आउँछ। अनि के गर्यो, कामना जब बढ्दै गयो बढ्दै गयो बढ्दै गयो अनि त्यो कामना पुरा गर्न सक्दैन, अनि क्रोध बढ्छ। चाहेको कुरा पुऱ्याउँदैन अनि रिसाउँछ, हो कि होइन त? चाहेको कुरो नपुगेर रिस उठ्ने त हो नि मान्छेलाई, होइन? कामबाट के भयो, नराम्रो सङ्गतबाट काम बढ्यो, काम पुर्याइँदा पुरा नभएपछि क्रोध बढ्यो। क्रोधात, अब क्रोधले के बढाइदियो, क्रोधात भवति सम्मोह। क्रोधबाट के हुन्छ, मोह बढ्छ, मोहको चुल्ली लाग्न थाल्छ, मोह बढ्यो, सन्तान बन्यो, पुत्र बन्यो, पत्नी बन्यो, कुलकुटुम्ब बन्यो, बन्धुबान्धव बन्यो, मेरा नाता बन्यो, मेरो इष्टमित्र बन्यो, त्यही भुल्यो, मोह बढ्यो। सम्मोहात, जब मोह बढ्दै गयो अनि स्मृति विभ्रम भनेको सम्झना शक्ति नै हरायो। धेरै मोहमा डुबेको व्यक्तिले के गर्ने हो, कसो गर्ने हो त्यो होसै हुँदैन। धेरै मोहमा डुबेको व्यक्तिको होस हवास रहँदैन। हेर्नुहोस्, के गर्ने कसो गर्ने, किम कर्तव्य विमूढ हुन्छ ऊ, के गर्दा होला कि के गर्दा होला कि के कसो गर्दा होला केही पत्तो हुँदैन। सम्मोहात स्मृति विभ्रम, जब स्मृति विभ्रम भयो, सम्झना शक्ति हरायो अनि के भयो, स्मृति भ्रंशात बुद्धिनाश हो, बुद्धिनाश हो, बुद्धिनाशात प्रणश्यति। जब बुद्धिनाश हो अनि त्यो नासियो। कारण के रहेछ? हाम्रो नाशको कारण सङ्गत खराब। खराब सङ्गतले गर्दा हाम्रो त्यो क्षणमा त्यो अवस्थामा पुर्याइदिन्छ। त्यसै कारणले गर्दा अन्धतामिश्र, अन्धतामिश्र भन्ने एउटा नरक छ है। अन्धतामिश्र हजुर सबैजनाले यो प्रेतकल्प सुन्नु भएको छ नि त होइन? प्रेतकल्प मान्छे मरेपछि यो म गरुड पुराण त एकपटक म हर समय भन्छु, यो मरेपछि सुन्नुभन्दा एकपटक जिउँदैमा चाहिँ सुरुदेखि अन्त्य, मरेपछि त उनले सुने के गरे के थाहा होइन, मरेपछि लाउँछन् हेर्नु होइन। त्यो त एकपटक हामी आफैले नमरिकन एकपट्टि सुरुदेखि अन्त्यसम्म चाहिँ आफैले, हामी मरेपछि छोरा नातिले पुराण लाएन नि जेसुकै गरुड, एकपटक हामी आफैले चाहिँ त्यो गरुड पुराण पढ्यो भने चाहिँ हामीलाई पापबाट सावधान हुने धेरै कुराहरू बताएको छ। पापबाट के के कर्म गर्दाखेरि कस्ता कस्ता पाप जाने, कति पीडा हुन्छ, कति कष्ट हुन्छ, त्यो सबै गरुड पुराण। त्यो मान्छे मरे बेला लाउने त्यो 9 दिनको पुराण त त्यो एउटा अलिकति प्रेतकल्प मात्रै छ क्या त भने, त्यहाँभित्र त धेरै सागर छ हेर्नु गरुड पुराणमा।
अनि यो मन्दिरमा भन्नु जस्तो अहिले भने जस्तो भन्नुहुन्छ हुँ।
किन नहुनु, गरुड पुराण नै हुन्छ, गरुड पुराण नै हुन्छ।
18 पुराण लाउँदा सबै त्यही 18 पुराणभित्र पर्ने त हो नि, गरुड पुराण पनि हो नि,
हेर्नु 18 पुराणभित्र गरुड पुराण नै भइहाल्छ नि,
अब सोध्न त पऱ्यो नि, आधिकारिक जानकारी चाहिँ
त्यही भित्रै पर्छ।
पाइन्छ।
छैन।
त्यो प्रेतकल्प चाहिँ त्यो मान्छे मरे बेला त्यो भित्रको मुख्य मुख्य झिकेर लिएको हो होइन, अध्याय झिकेर प्रेतकल्प राखिदिए।
त्यही 16 अध्याय झिकिन्छ नि यति।
यस्तै पुराण विधिवत मजाले गणेश कलश स्थापना गरेर घरमै लाउन हुन्छ, यसरी मन्दिरमा यही पुराण लाए यसरी भन्न नि मिल्छ।
युट्युबमा नि आउँछ, युट्युबमा नि आउँछ,
हजुर आउँछ, खोजेर हेऱ्यो भने मजाले।
अहिले आइतबार कान्तिपुरबाट अच्युत गुरुले भन्नुहुन्छ।
ऊ कुबेर गुरुले नि भन्नुभएको त। सधैँ आउँछ। गरुड पुराण मजाले बसेर युट्युबमा नै सुनेर सुन्न पाइन्छ। यसै गरी भन्न पनि पाइन्छ। कुबेर गुरुले 18 पुराण।